ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खला हास्यव्यङ्ग्य क्षेत्रका नवप्रतिभावानहरूमा समर्पित रहेको छ। हामी युवाहरूलाई यो क्षेत्रमा कसरी स्थापित गर्ने र आफूले रोजेको क्षेत्रमा कसरी जम्न सक्छ भन्ने सन्दर्भमा पनि अलिकति प्रोत्साहन स्वरूप यस्ता विषयवस्तुहरूलाई पनि हामी उठान गर्ने गर्दछौँ। खास गरी विषयान्तर कार्यक्रमको विषयवस्तु राजनीतिक विषय र विकासको मुद्दामा केन्द्रित हुने गरेकोमा आज पनि हामी कमेडी च्याम्पियन 3 को विजेता र उपविजेतासँग हामी यो हास्यव्यङ्ग्य क्षेत्रका बारेमा हामी विशेष कुराकानी गर्नेछौँ। हास्यव्यङ्ग्य क्षेत्र समाजको एउटा अभिन्न अङ्ग भइसकेको छ। यो बिना चाहिँ मानिसहरू निरस हुन्छन्। मानिसलाई अलिकति जीवन्त बनाउन र अलिकति स्वस्थ राख्न यो हास्यव्यङ्ग्य जरुरी छ भन्ने देखिन्छ। सुरुका दिनहरूमा खास गरी गाईजात्राको सन्दर्भमा मात्रै हास्यव्यङ्ग्य विधामा व्यङ्ग्य गरिन्थ्यो। खास गरी राजनीतिज्ञहरूलाई, राजा महाराजाहरूलाई पनि व्यङ्ग्य गरिन्थ्यो। कमेडियनहरूले आफ्नो कन्टेन्ट प्रस्तुत गर्ने क्रममा संसदमा 12 महिना गाईजात्रा भन्ने ढङ्गको पनि नेताहरूलाई विशेष गरी घोचपेच रोचक ढङ्गले आफ्नो विषयवस्तुलाई प्रस्तुत गर्दै आएका छन्। अब हामी आजको विषयको कुरा गर्दाखेरि कमेडी च्याम्पियन 3 को विजेता र उपविजेताको अनुभव चाहिँ के छ, कसरी यो विधामा आए, अबको लक्ष्य र भविष्य के देखिएको छ र खास गरी नेपालमा समाजमा देखिएको विकृति र समाजलाई सुधार्ने क्रममा या खास गरी नेतृत्वको जिम्मा लिन्छु भनेर संसददेखि सरकारसम्म र सिंहदरबार कब्जा गरेका नेताहरूलाई हास्यव्यङ्ग्यको माध्यमबाट यो कमेडियनहरूले चाहिँ कसरी आफ्ना विषयवस्तुलाई छान्ने गरेका छन्, पस्कने गरेका छन् र त्यसको रेस्पोन्स चाहिँ पब्लिकबाट कस्तो पाइने गरेको छ, हामी यो बारेमा पनि जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग यो कमेडी च्याम्पियन सिजन 3 का विजेता सुनिल खड्का र फर्स्ट रनर अप ऋषभ काफले हामीसँग हुनुहुन्छ। आज हामीसँग सुयेसा खनाल जो सेकेन्ड रनर अप हुनुभएको थियो उहाँ चाहिँ हुनुहुन्न। हामीले यो दुईजनासँग उहाँको समेत प्रतिनिधित्व हुने गरेर यो कमेडी च्याम्पियनको बारेमा र हास्यव्यङ्ग्य विधाकै बारेमा हामी समग्रतामा जान्ने प्रयास गर्नेछौँ। यहाँहरू दुवैजनालाई स्वागत छ।
हस् दाइ, धन्यवाद।
धन्यवाद। हस्, धेरै धेरै धन्यवाद।
सबभन्दा पहिला चाहिँ विजेता र उपविजेता भएकोमा धेरै धेरै बधाई छ।
धन्यवाद दाइ, हामी पनि धेरै नै खुसी छौँ, सम्झिनु भयो, दुई चार कुरा राख्ने मौका दिनुभयो, यसमा हामी पनि खुसी छौँ
धन्यवाद। हजुर
अब राख्न पाइन्छ कुराकानी चाहिँ।
मजाले।
यो आयोजकहरूले यो घोषणा गरेका यो ट्रफी, पुरस्कार र जे जे भनेका छन् त्यो पाइँदैन भनेको पनि काहीँ केही सुनिन्छ। म सुनिल खड्काबाटै सुरु गर्छु, पाएँ कि पाएन? 25 लाख नगद, 40 लाख बराबरको एभी कार।
होइन यस्तो दाइ, अरू रियालिटी सो मलाई थाहा भएन, कमेडी च्याम्पियनको चाहिँ सिजन 1मा हिमेश दाइले पनि पाउनु भयो, भरत दाइले पनि पाइसक्नु भयो, त्यही कतिपय समयको अन्तरालमा एक दुई हप्तामा पाउनु। मलाई पनि के छ भन्दाखेरि अहिले मौसमले गर्दाखेरि चाहिँ मलाई पुरस्कार लिन जान गाह्रो परिरहेछ।
जानुपर्ने कहाँ?
मेरो यहीँ सोरुमबाटै दिने कुरा छ, गाडी आइसक्यो। मलाई हिजो पनि मिटिङ थियो एउटा, मैले चाहिँ आफैले रोकिरहेको क्या, अरूले दिएनन् भन्छन्, मलाई चाहिँ एकछिन पर्खनु भन्नुभएको छ। अब मेरो घर दक्षिणकाली, अब 200 मिटर जति अफरोड छ क्या, अनि अफरोडमा हिलोमा गाडी, नयाँ गाडी त लाने कुरा भएन। अनि मलाई हिजो नि मिटिङमा बोलाउनु भएको थियो, एक हप्ता जति होल्ड गर्नु न, अब यो मौसम उक्रोस्, अलिकति राम्रो होस्, अब नयाँ गाडी लिएर जाँदाखेरि नयाँ सानो हुनु पऱ्यो नि, माटो लगाएपछि त आफूलाई पनि चित्त दुख्छ नि त फेरि।
ए भनेपछि यो बर्खा सकेपछि नयाँ कार लिन जाने।
अब एक हप्तामा उनीहरूले दिइसकेको अवस्था हो, मैले नै होल्ड गराइरहेको छु। अब एक हप्तामा गाडी आउँछ होला, क्यासको कुरो नि हिजो कुरा भइसक्यो, अब एक हप्तामा सायद मैले सबै कुरा पाउँछु।
सम्झौता, हस्ताक्षर।
सबै अल डाउन मात्र लिएर मैले चढेर देखाउनु मात्र बाँकी छ दर्शकलाई, ल है गाडी पायो भनेर, त्यति मात्र बाँकी हो।
फस्ट रनर अप ऋषभ, ऋषभले ट्रफीसहित स्कुटी, टेलिभिजन लगायतका पुरस्कारहरू होइन प्राप्त भयो।
हजुर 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 हजुर। मेरो पनि अब विजेताभन्दा अगाडि उपविजेतालाई त पुरस्कार दियो भने त्यो चाहिँ अलिकति खल्लै हुन्छ होला। उसले भन्दा अगाडि नै म चाहिँ साधन चढेर हिँड्यो भने त त्यो सुनिलले पाएपछि मैले पनि पाउँछु भन्ने आश छ। छिटो गर सुनिल भनेर टिभी चाहिँ पाइसकेँ, तर मैले पनि त्यो अफिसमै राखेको छु।
टिभी चाहिँ पाइसक्नु भयो दाइले, टिभी चाहिँ पाइसक्नु,
स्कुटर चाहिँ अब सुरुमा त विजेतालाई पुरस्कृत गर्नु राम्रो उचित होला भनेर, त्यही भएर म चाहिँ विजेतालाई चाहिँ चाँडो चाँडो लग भन्छु म
ए
ठिक छ।
चाहिँ उसलाई, तिमीले गर्दा मेरो पनि रोकिरहेको छ।
मौसम उग्रेपछि त्यो नि अवश्य ए हुन्छ।
अहिले चिन्दाखेरि सबैले चाहिँ सुनिल खड्का काठमाडौँको दक्षिणकाली निवासी यो कमेडी च्याम्पियनसिप 3 को चाहिँ विजेता भनेर त चिनेको छ होइन।
हजुर
त्यो चाहिँ एकदमै निष्कर्षै भयो। त्यो अलिकति ब्याकग्राउन्ड चाहिँ बुझ्नुहुन्छ, कस्तो कुन पृष्ठभूमिबाट हामी यो कमेडी च्याम्पियनमा आयौँ?
यस्तो म दक्षिणकालीकै लोकल हो दाइ होइन, हामी दक्षिणकालीमा खेती किसानी गरेर फार्मर ब्याकग्राउन्डै हो मेरो। ड्याडी पनि खेती किसानी गर्ने, दाइ पनि खेती किसानी नै गर्नुहुन्छ। 2 वर्ष बाहिर बस्नु भएको थियो, अहिले पनि खेती किसानी, फ्यामिली होल फार्मरै भनौँ, हामी एग्रिकल्चरै गर्छौँ। अनि त्यस पछाडि म कमेडी चाहिँ स्कुल कलेजमा स्ट्यान्डअप कमेडी गर्ने, मिमिक्री गर्ने अथवा कुनै नाटकहरू हाँस्यव्यङ्ग्य प्रस्तुत गर्थेँ। अनि पछि गएर ओपन माइकहरू रेस्टुरेन्टहरूमा पनि पर्फर्म गर्न थालियो। अनि बिस्तारै अब यो कमेडी च्याम्पियन आइसकेको थियो। अनि अब सिजन 3मा चाहिँ अलिकति एकचोटि ट्राई गरौँ न, म थिएटर र फिल्म एक्टिङतिर लागिसकेको थिएँ, तर पनि मनभित्रको एउटा हुँदो रहेछ नि त प्यासन भइसके पछाडि गरौँ न भनेर एकचोटि अडिसन दिएर डिजिटल अडिसन पठाएर ट्राई गरेँ। डिजिटलमा सिलेक्ट भएँ। अनि प्री जजिङ फिजिकल गर्दै यात्रा अब त्यो सबै दर्शकले देखिसक्नु भएको छ।
हजुर, स्कुलदेखि नै स्टेज प्रोग्रामहरूमा चाहिँ सहभागी हो?
स्कुलबाट नै एउटा नाटक गर्ने सिलसिला हुन्थ्यो, नाटकमा नि कमेडी क्यारेक्टर गर्ने, अरूलाई सिकाउने अथवा मेरै लिडमा हुन्थ्यो क्या त्यहाँ स्कुलमा चाहिँ नाटक।
ए,
अनि म नै सानैदेखि नै कला क्षेत्रमा आर्ट भने पछाडि चाहिँ नाटक गर्ने, अरूलाई हँसाउने अथवा मनोरञ्जन दिने काममा चाहिँ सानैदेखि पोख्त थिएँ। त्यहीबाट नै हुँदै हुँदै बिस्तारै बिस्तारै ठुलो स्टेज, झन् ठुलो स्टेज, झन् ठुलो स्टेज गर्दा गर्दै अहिले नेसनल लेभलसम्म चाहिँ आइपुगेँ।
यो चाहिँ सबभन्दा ठुलो स्टेज हो?
होइन, नेपालको एउटा नेसनल टेलिभिजनलाई हेर्ने हो भने चाहिँ राम्रो स्टेज, धेरै ठुलो नै स्टेज हो हाम्रो लागि चाहिँ। नवकलाकारलाई पनि ठुलो स्टेज हो।
हजुर
योभन्दा ठुला ठुला स्टेज चढ्ने बाटो यसैबाट खोलिने हो। मतलब हाम्रो लागि त केही नहुनुको लागि त एकदम ठुलो स्टेज भनौँ न।
हजुर, म फेरि आउँछु है। अब ऋषभलाई हामीले चिन्दाखेरि चाहिँ 29 वर्षको ठिटो
हुन्छ।
हजुर
अनि पूर्वी नेपालको सुनसरी जिल्ला दुहबीमा जन्मस्थान होइन?
हजुर हजुर।
अलिकति कुन ब्याकग्राउन्डबाट?
मेरो जन्म दुहबी सुनसरीमा भएको। अनि म चाहिँ अब एकदम नजिक छु क्या आफ्नो सहरप्रति। अब दुहबी भनेको चाहिँ अब पुरानै सहर हो क्या, अब पुरानो सहर, सानो सहर हो, छेउमा इटरी र विराटनगर छ, दुईवटा ठुल्ठुलो सहर बिचको एउटा सानो सहर हो, तर पुरानो सहर हो क्या। अनि पुरानो सहरहरूको विशेषता के हुन्छ भन्दाखेरि कथाहरू बढी भेटिन्छन् क्या पुरानो सहर। पहिला त यस्तो थियो यो ठाउँमा, अहिले यस्तो भयो भनेर त्यो पुरानो ठाउँको कथाहरू धेरै हुन्छ नि त। अनि त्यो कथाहरूमा चाहिँ मलाई एकदम रुचि क्या, कथा सुन्न मन लाग्ने क्या मलाई। हजुरआमासँग हजुरबुवासँग कथा सुनाउनु न भन्दै कथामा चाहिँ एकदमै बढी रुचि थियो। कमेडी गर्छु भन्ने त कसैले पनि सोचेका थिएनन्, यसले यस्तो पनि गर्छ, यसले हँसाउँछ भन्ने चाहिँ। किनकि म स्कुल पढ्दा एकदम शान्त स्वभावकै थिएँ होइन, आफ्नै वरिपरि दुई चारजना साथीहरूसँग अलिअलि मिल्ने जुल्ने शान्त स्वभावको। अस्ति यही कमेडी च्याम्पियनको दौरान फाइनलमा पुगेपछि घर पनि जाने मौका मिल्यो। अनि त्यतिखेर चाहिँ स्कुलको सरहरूले यसो होम भिजिट भनेर उहाँहरूसँग इन्टरभ्यूहरू पनि थियो, कान्तिपुरबाट यस्तो प्रसारण भएको थियो। अनि त्यहाँ चाहिँ सबैजना हामी आश्चर्य छौँ यो कसरी यहाँ आइपुग्यो भन्ने।
ऋषभ कसरी कमेडियन भयो भनेर होइन?
हजुर, यसले किनकि म कम बोल्ने, मेरो स्वभावै त्यस्तै खालको, अनि त्यसरी हाँसी एकदम मजाकिलो मिजासिलो मान्छे चाहिँ होइन म। अनि तर कमेडी च्याम्पियनमा जाँदा चाहिँ सबैजना छक्क परे होइन। त्यही हो मेन चाहिँ के भन्दाखेरि म स्वभाव।
एउटा त्यो चाहिँ स्वभाव भयो होइन, स्वभावलाई भयो।
हजुर हजुर
अनि अब पारिवारिक अलिकति ब्याकग्राउन्ड चाहिँ जस्तो सुनिल चाहिँ कृषक परिवारबाट भने जस्तै ऋषभको चाहिँ के हो, व्यापारिक परिवार हो?
ए हजुर, हाम्रो चाहिँ सामान्य व्यापार के अरे किराना पसल थियो होइन।
नेपाल भारत ए अँ,
अनि सामान्य व्यापार मिडल क्लास फ्यामिलीमै हुर्केको ओरेको हो।
व्यापारिक पृष्ठभूमि हो कि।
त्यही हो।
ऋषभ त स्कुल पढ्दाखेरि राम्रो पढ्ने विद्यार्थीमा भनी सुनेको।
पढाइमा त म एकदमै राम्रो थिएँ। पढाइ स्कुलसम्म चाहिँ एकदम पढाइ राम्रो थियो। त्यसपछि ओह्रालो लाग्दै गयो मेरो पढाइ चाहिँ।
एसएलसी पछि +2 साइन्समै गरेको होइन?
हजुर, +2 साइन्समै गरेको। त्यसपछि अनि अब राम्रै फर्स्ट डिभिजन नै थियो। अनि त्यसपछि सबैको आशा भरोसा थियो ममा। अनि इन्जिनियरिङ गर्छ, यस डक्टर इन्जिनियर नै हो नि त पहिलो ओहदाको प्रोफेसन भनेर, अनि यसले चाहिँ इन्जिनियरिङ गर्न सक्छ भनेर इन्जिनियरिङ गर्न म काठमाडौँ आएँ। अनि त्यही पढ्दै गर्दाखेरि सुरुकै छ महिना एक वर्षमै मबाट त यो हुन सक्दैन जस्तो भएर चाहिँ त्यसपछि पढ्दा पढ्दै धेरैजना निराश भए यो मैले लिएको यो कदमबाट।
इन्जिनियरिङ पढ्दा पढ्दै ड्रप गरियो होइन? पढाइलाई ड्रप गरेर अनि हास्यव्यङ्ग्य क्षेत्रमा किन?
हजुर, अब पढाइ छोडिसकेपछि अब के जीवन धान्नु त पऱ्यो नि त, जीवन धान्न केही आधार चाहियो भनेर चाहिँ अब केमा आफू सकिन्छ त। अनि मलाई चाहिँ आर्ट फिल्ड क्रिएसनमा चाहिँ अलिकति रुचि चाहिँ भएको सानैबाट, जस्तै कथाहरूमा एकदमै बढी रुचि भएको, साहित्यमा अलिअलि बाहिरी किताबहरू अलिअलि पढ्ने होइन। अनि यो त्यही बाहिरी अब कमेडियनहरूलाई हेरेर आफूले पनि यो चाहिँ गर्न सकिन्छ कि जस्तो भएको थियो। अनि एक्टिङहरू भन्दा पनि गीत गाउनेमा अब आवाज छैन, सङ्गीतको केही ज्ञान छैन होइन। अनि त्यही अब के चाहिँ गर्न सकिन्छ, जीवन धान्न केही न केहीमा त अडिनु पऱ्यो नि त। अनि त्यही अडिने केमा अडिन सक्छ त्यही खोज्दा खोज्दै मैले कमेडी भेटेको। त्यो डुबेको मान्छेले सिन्का भेटे पनि पक्रिन्छ भने जस्तै मेरो लागि चाहिँ अनि कमेडी त्यही डुब्दै गरेकोलाई सिन्का जस्तै भएको।
हजुर, म यसमा चाहिँ जान्छु। दुवैले आफ्नो यसलाई प्रोफेसन बनाउने जस्तो देखिन्छ अबको लक्ष्य र भविष्य होइन।
हजुर
पढाइ चाहिँ कुन बिन्दुमा आएर चाहिँ ड्रप गर्नु पर्यो? गर्लफ्रेन्डले धोका दिएर या काठमाडौँ बस्न मन नलाएर पूर्वी दुहबीले नै तानेर, संसारले तानेर, या किन?
हजुर हजुर।
यो चाहिँ अलिकति खुलाउँ त।
अब पढाइ चाहिँ अब यही मलाई किताबभन्दा पढाइको त्यो कोर्सको किताबभन्दा पनि बाहिरी किताबमै बढी म रुचि राख्ने होइन। अनि पढाइभन्दा पनि बरु फिल्म हेर्न जाऊँ, फिल्म हेर्ने यताउति मनोरञ्जन आर्ट फिल्डमै बढी मेरो ध्यान चाहिँ त्यता बढी लोभ हुन्थ्यो क्या, त्यता त्यहाँ जान पाउँदा बढी लोभ, मन नै फुरुङ्ग। पढ्दा त इन्जिनियरिङको हिसाब गर्दा र एउटा बाहिरी कुनै एउटा उपन्यास पढ्दा या फिल्म हेर्दा, त्यो फिल्म हेर्दा जुन उत्साह हुन्थ्यो मलाई, त्यो उत्साह चाहिँ पाइनँ मैले पढाइमा। अनि बिस्तारै अनि अब एउटै सेमेस्टरमा हाम्रो 6वटा सब्जेक्ट थियो, अनि त्यसमा चाहिँ अब 6वटा सब्जेक्टको जम्मै टोटल गर्दा पनि मेरो 10 मार्क्स पनि पुगेको थिएन क्या होइन।
ए
त्यसो अनि कुन लेभलको अब यहाँ पढाइ अगाडि राखेर त केही भविष्य छैन जस्तो।
ए त्यही त, एसएलसी त्यति राम्रो डिभिजनमा, +2 त्यति राम्रो डिभिजनमा होइन, तर ठ्याक्कै ब्याचलरको चाहिँ फर्स्ट सेमेस्टरमै सबै सब्जेक्ट जोड्दा पनि 10 नआउने, यो कसरी हुन सक्यो?
हजुर
कसरी त्यो डाउन चाहिँ कसरी भयो भनेर अर्कोलाई पनि
हजुर हजुर। यो चाहिँ अब भावीकै खेल जस्तो लाग्यो मलाई चाहिँ।
चक्कर चाहिँ हो कि होइन? चक्कर
चक्कर चक्कर होइन, चक्कर त कुनै कुनै चक्कर होइन।
प्राय युवाहरू चक्करमा फस्छन् भन्छन् कि, त्यो चक्कर चाहिँ कुन चाहिँ हो थाहा छैन, तर चक्करमा फस्छ भन्छन्।
फस्छन् फस्छन्। हजुर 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 हजुर।
दाइ कमेडीको चक्करमा फस्नुभयो जस्तो।
म कमेडीको चक्करमा।
ल यसलाई चाहिँ सुनिलले चाहिँ स्कुलदेखि नै म स्टेज प्रोग्राममा सहभागी हुन्थेँ भने होइन।
हजुर।
सुनिलको उमेर अहिले 26 वर्ष होइन।
26 पुग्यो दाइ।
यो 26 वर्षसम्म चाहिँ म कमेडियन नै हुन्छु, म हाँस्य क्षेत्रबाटै समाजलाई हँसाएर दर्शकलाई हँसाएरै म बाँच्छु भन्ने थियो कि कसरी अगाडि बढ्यो पाइलाहरू, कसरी बढ्यो? स्कुलको स्टेजपछि कलेजका स्टेजहरूमा चाहिँ यो पर्फर्मेन्स भयो कि भएन?
यस्तो भयो दाइ, के भयो भने म नि स्कुलमा राम्रो गर्थेँ, पढाइमा पनि राम्रै थियो। दाइको जस्तै कहानी हो कि मेरो एसएलसीमा पनि डिस्टिङसन आयो। अब साइन्सै पढ्नुपर्छ भन्ने दबाब, +2 साइन्स नै गरेँ मैले। अनि साइन्स नै गरेँ। त्यति बेला कलेजमा स्ट्यान्डअपहरू गर्थेँ। त्यस पछाडि दक्षिणकालीबाट भ्याली आउने मौका भयो +2 सिद्धे पछाडि। ब्याचलरको लागि अब टिसी कलेजमा बिएससी गर भन्ने थियो। अब इन्जिनियरिङ डक्टर नभएपछि त बिएससी त गर्नु त पढाइ टिचर हुन्छ भन्ने कुरा थियो। अनि मैले यसो आफैले दिमाग लगाएँ, अब त होइन मेरो त रुचि आर्ट फिल्डतिर छ भनेर मैले बिए नै गरेँ। पोलिटिकल साइन्स र साइकोलोजी टपिक सब्जेक्टहरू लिएँ अनि थिएटर जोइन गरेँ मैले। हाम्रो एक्टर स्टुडियोमा अनुप बराल सरसँग एक्टिङ सिक्न थालेँ। अनि त्यस पछाडि थिएटरतिर लगाव भयो। अनि त्यति बेला नै मैले करियर चाहिँ जे गरेँ भने कि त एक्टिङ गर्छु कि त कमेडी गर्छु, तर आर्ट फिल्डमा नै आफ्नो जीवन बिताउँछु नै भन्ने एउटा निर्णय लिएर नै म अगाडि बढेँ दाइ।
सुनिलले पनि ऋषभको जस्तै पढाइ छोडेर अब हाँस्यतिर मात्रै कि पढाइ कन्टिन्यू छ?
होइन, पढाइ त कन्टिन्यू गर्नुपर्छ जस्तो मलाई लागेको छ होइन, तर मास्टर्स एउटा डिग्री भयो भने पुग्छ जस्तो नि हो। अब हेरौँ कतिको व्यस्तता बढ्छ, केलाई चाहिँ इम्पोर्टेन्स दिने भन्ने कुरा आउँछ।
अब अहिले के मास्टर्स पढ्दै?
होइन, सिद्धियो मेरो साइकोलोजीमा भर्खरै भर्खरै सिद्धियो मेरो।
ए
च्याम्पियन आउनुभन्दा अगाडि।
अब पढाइको विषय र यो रोजेको विधा मिल्छ?
मिल्छ, एकदमै मिल्छ। किन मिल्छ भन्दाखेरि पनि म एज एन आर्टिस्ट भइसके पछाडि साइकोलोजी एकदमै प्रमुख विषय हो कि। जसरी कमेडी च्याम्पियनमा भेरियस क्यारेक्टरमा चाहिँ मैले पर्फर्मेन्स दिँदै गर्दा भोलि मैले दुई तिनवटा फिल्ममा पनि अलिक सानो सानो रोल गरेँ अथवा सिरिजहरू गरेँ, त्यसमा चाहिँ क्यारेक्टर बनाउँदाखेरि साइकोलोजी चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। अब मैले एज अ न्युज रिपोर्टरै एउटा क्यारेक्टर पाएँ भने त मैले न्युज रिपोर्टरको साइकोलोजी त बुझ्नु पऱ्यो नि त, कसरी पढ्ने, कुन चिजलाई चाहिँ इम्फेसिस दिने हो, कुन चिजलाई चाहिँ बढी महत्त्व दिने हो, कसरी प्रेजेन्ट हुने भन्ने त्यो साइकोलोजी बुझ्नको लागि चाहिँ मलाई मेरो पढाइले चाहिँ हेल्प गरिरहेछ।
ए
अनि एकदमै एकअर्कासँग रिलेटेडै जस्तो लाग्छ क्या दाइ मलाई। मैले जस साइकोलोजी चुज गरेँ गल्ती चाहिँ गरिनँ, पैसा आए पनि नआए पनि होइन दाइ, के हो।
हजुर।
यो चाहिँ अलिकति पृष्ठभूमिमा आधारित भएर गरेँ होइन, पछि आउने नवप्रतिभाहरूलाई पनि सजिलो होस् भनेर यो ब्याकग्राउन्डबाट पनि यसरी पनि जान सकिँदो रहेछ भनेर एउटा लेसनको लागि मैले यो सुरुवात गरेँ होइन।
हजुर हजुर।
कस्तो विषयवस्तुलाई छान्न पर्दो रहेछ यो हास्यव्यङ्ग्यमा आउनलाई चाहिँ?
प्रभाव चाहिँ हिन्दीबाट निकै नै परेको छ अब जीवनमा, अब त्यही ठाउँ अनुसारकै अब हुन्छ। तर मलाई चाहिँ के लाग्छ भन्दा यो कला साहित्यहरूको चाहिँ भाषा हुँदैन, कुनै यसको बाउन्ड्री हुँदैन। कला र साहित्यको त जुन भाषामा पनि हुन पायो त्यो कला हुनु पऱ्यो त्यसमा जस्तो लाग्छ। अनि प्रभावित चाहिँ एकदमै बलिउडबाट, जस्तै अब नेपाली सिनेमाहरू त्यति चल्दैन। मैले कतिवटा फिल्म हलमा हेर्न जाँदा पनि अडियन्स नै हुँदैन क्या नेपाली फिल्म।
नेपाली फिल्मको
जस्तै अब चिसो मान्छे अलि अगाडि आएको थियो, ऐना झ्यालको पुतली आएको थियो, अनि रिलिज त भएको थियो तर हलमा जाँदा चाहिँ 5जना दर्शक पनि थिएनौँ हामी नेपाली फिल्म हेर्नलाई। अनि 5जना चाहिँ हुनैपर्छ दर्शक हलमा।
त्यो हल काठमाडौँको कि उता विराटनगरको?
विराटनगरको हल अनि त्यो नेपाली फिल्मको लागि 5 जना दर्शक पनि थिएनन्।
ओहो,
अनि त्यहाँ गएर म कतिवटा नेपाली फिल्म नहेरिकन फर्केको छु क्या, दर्शक नभएर।
दर्शक नभएर।
हिन्दी सिनेमाहरू हाउसफुल हुन्छन् फेरि त्यो खालको। तर अब कलामा चाहिँ त्यो भाषाको चाहिँ म त्यसरी यही भाषाको हुनुपर्छ भन्नेमा चाहिँ म त्यो राख्दिनँ।
भाषाले चाहिँ असर नगर्ने रहेछ, त्यो हेरे पनि नहेरे पनि।
हजुर, भाषाले असर गर्दैन, कथाले असर, कथाले के कुरा बोकेर आइयो भन्ने हो नि त।
हजुर, 4 महिनासम्म जुन यो सिजन 3मा इन्गेज भयो नि होइन, 4 महिनासम्म हुँदाखेरि त धेरै विषयवस्तुलाई प्रस्तुत गरियो होला होइन?
हजुर हजुर।
त्यसमध्येको सबैभन्दा मन परेको ऋषभको चाहिँ आफैले प्रस्तुति दिएको अलिकति राजनीतिसँग जोडिएको एउटा सुनौँ न हामी, व्यङ्ग्यात्मक।
राजनीतिसँग जोडिएको व्यङ्ग्यात्मक एकचोटि डक्टर बन्ने, डक्टरको क्यारेक्टर गरेको थिएँ। अनि डक्टरको क्यारेक्टर गर्दा चाहिँ अनि मलाई चाहिँ विभिन्न समस्याहरू पठाउनु भएको छ केही हस्तीहरूले, अनि उहाँको चाहिँ म समाधान गर्छु भन्ने खालको अनि आएको थियो। अनि समस्याहरू मलाई नेताहरूको आएको थियो क्या, जस्तै अब गगन थापाबाट आएको थियो मलाई। गगन थापाले चाहिँ अनि के समस्या दिनुहुन्छ, डाक्टर साहब यो मलाई चाहिँ यो हात खुट्टाको एकदम जोइन्ट्सहरू एकदम पेन, एकदम त्यहाँ दुखाइ छ भन्ने समस्या पठाउनु भएको थियो। अनि मैले चाहिँ उहाँलाई के भनेको थिएँ भन्दाखेरि यो हात खुट्टा दुख्ने चाहिँ यो युरिक एसिडको सिम्टम हो, यो हजुरले खसीको मासु धेरै खानुभएको जस्तो छ, अनि खसीको मासु अलिकति कम गर्नु, अनि हजुरलाई यो समस्या चाहिँ निको हुन्छ। त्यस्तै अनि रवि लामिछाने सरले पनि मलाई पठाउनु भएको थियो एउटा समस्या, डाक्टर साहब यो मलाई चाहिँ बिहान पख कान्तिपुर पत्रिका पढ्न डर लाग्छ, कान्तिपुर पत्रिका पढ्न सक्दिनँ, यो के भएको भन्दा यसलाई चाहिँ हामी मेडिकलमा चाहिँ हाइपरओपिया भन्छौँ, यसले चाहिँ नजिकको वस्तुहरू देख्न हजुरलाई गाह्रो पार्छ, त्यही भएर पनि हजुरले यो 81 सालमा 84 सालको बोक्नुभएको होला, नजिकको नदेखेर टाढाको, यसको लागि चाहिँ हामी हजुरलाई एउटा लेन्स दिन्छौँ, क्लिनिकमा आउनु होला भन्ने। यस्तै राजनीतिज्ञहरूको चाहिँ केही समस्याहरू डक्टरको आँखाले सल्भ गरेको थिएँ। अनि यसमा सानो प्रस्तुति थियो मेरो।
यसको फिडब्याक चाहिँ कस्तो रह्यो?
फिडब्याक राम्रो आयो मलाई चाहिँ, जजहरूले त राम्रो आयो, कमेन्टमा चाहिँ फेरि खेदो खन्ने, खेदो खन्ने,
जजहरूले, निर्णायक मण्डल के त भने
कमेन्टमा त गाली नै।
कमेन्टमा त गाली नै सुन्नु पर्यो
रवि गगनलाई सुन्नु भने त फेरि होइन अरिङ्गालको गोलोमा हात हाले जस्तो हुन्छ होइन, त्यस्तै भयो है।
एकदम। त्यो त अरिङ्गालको गोलोमा हात हाल्नु जस्तै हो। भयो भयो।
अब सुनिलमा पनि, सुनिललाई चाहिँ बढी चाहिँ त्यो झाँक्री ठेकदारकोमा चाहिँ बढी चिनेको रहेछ होइन, त्यो झाँक्री चाहिँ अझ विशेष नै रहेछ।
हजुर। झाँक्री चाहिँ अलिक विशेषै थियो भनौँ।
अब अलिकति यो संसदसँग या प्रचण्डसँग या शेरबहादुर देउवासँग होइन जोडिएका कुनै त्यस्तो छ कन्टेन्ट?
मेरो झाँक्रीमै थियो। अब झाँक्रीमा चाहिँ झलनाथ खनाल चाहिँ झाँक्री बा मलाई चाहिँ राजनीतिमा मान्छेले गनेनन्, म पछाडि पढेँ भनेर हेराउन आएँ।
प्लिज त्यही नै ल।
अनि त्यस पछाडि मैले ढ्याङ्ग्रो ठोटाउँदै त्यसको लागि चाहिँ काल सर्प योग गर्नुपर्छ बाबु भनेको, अनि सर्पकै योग गर्ने भए त नगरौँ भनेर झलनाथजी चाहिँ भाग्नुभयो भन्ने थियो एउटा होइन। अनि अर्को रविजी आउनुभयो झाँक्री भट्टामा, अनि झाँक्री बा मलाई चाहिँ एकदमै सबैले खेदो खनिरहेछन्, यसको सो के के गर्ने भनेको, अनि ढ्याङ्ग्रो ठोटाउँदै ठिकै छ, पहिला 12 भाइले खेदे हाने, के 12 भाइले हाने, त्यस पछाडि कान्तिपुरले, अब यताउता सबैले हाने, अहिले जीबीले हानिरहेको रहेछ तिमीलाई भने। अनि त्यसको लागि उपचार चाहिँ के गर्नुपर्छ भनेको, अब यो झोल औषधि छ, झोल औषधि खानु, यो खाएपछि धेरै बोल्न मिल्दैन, अनि धेरै नबोलेपछि सबै समस्याको समाधान हुन्छ भनेर मैले सोल्युसन दिएर पठाइदिएको थिएँ। यस्तै यस्तै थियो।
यसको चाहिँ कमेन्ट चाहिँ कस्तो आयो
कमेन्ट चाहिँ ठ्याक्क थाहा छैन, त्यो बेला चाहिँ मेरो पर्फर्मेन्स दामी नै भएर मैले बिचमै गोल्डन भोट पाएको थिएँ।
त्यसबाट नि?
त्यसबाट एकदमै उत्कृष्ट छ पर्फर्मेन्स वाइज र यो हेर्दाखेरि बवाल छ भन्ने राम्रो कमेन्ट आएको थियो।
त्यसको पब्लिक कमेन्टहरू हेऱ्यो?
पब्लिक कमेन्ट चाहिँ दुई चारवटा गाली आएको थियो, जस्तै हाम्रो नेतालाई यस्तो भन्ने, अस्तिसम्म मन पर्थ्यो त, अब अहिले चाहिँ मन पर्न छोड्यो, मन पऱ्यो भने सपोर्टै गर्दिनँ, भोटै हाल्दिनँ तेरो लागि भन्छ कुराहरू चाहिँ दुई चारवटा म्यासेज त्यस्तै त्यस्तै आउँथ्यो।
ए
अरू त्योभन्दा बेसी थ्रेट चाहिँ आएन, जस त्यो म्यासेजहरू आयो, फलोवर्स घट्यो अलिकति।
सुनिलले जित्दा त फेरि त्यो पब्लिक भोटबाट नै जितेको देखिन्छ पब्लिक होइन, लास्टमा फेरि त्यसरी फलोवर्स एक फेर घटे जस्तो भयो, पछि फेरि भत्तै बढ्यो होइन।
हजुर हजुर। त्यो केही एउटा सीमित आधारित एउटा सर्टेन वर्ग अथवा सर्टेन फलोवर्सहरू जसलाई चाहिँ अब हामीले पनि पोलिटिक्स नराम्रो हो भनेर त सटायर गरे होइन नि त, केही सचेत होलान् कि राम्रो बाटो होलान्, हामीलाई पनि त आफ्नो देश राम्रो बनोस् होइन त, नेपाल राम्रो होस्, राम्रोसँग विकास हुने हाम्रो नि इच्छा हो नि त।
हो।
त्यसपछि सचेत मात्र गरा हो, हाम्रो कुनै नेगेटिभ धारणै छैन नि नेताप्रति त। उनीहरूले आफ्नो काम गरिरहेछन्, हामीले आफ्नो काम गरिरहेछौँ। दुवैजनाको अब कमेडी गर्नलाई थोरै एउटा गल्ती निकाल्न पऱ्यो, कहिले के निकाल्न पऱ्यो, त्यो निकाल्दाखेरि जुरी नै हाल्छ अब।
अहिले सरसर्ती हेर्दाखेरि चाहिँ नि दुइटैको चाहिँ ट्युनिङ पनि मिल्ने जस्तो देखिन्छ होइन।
हजुर हजुर।
जस्तो ऋषभले पनि दारी पालेकै छ, जुङ्गा पालेकै छ, सुनिलले पनि दारी पालेको छ, जुङ्गा पालेको छ। यो चाहिँ संयोग हो कि
होइन, त्यस्तो होइन, दाइको नि स्टाइल यही हो। पहिलेदेखि हामी भेट्दाखेरि च्याम्पियनमा सुरुमा भेट्दा नि हामी यस्तै थियौँ, अहिले जित्दा नि हामी यस्तै थियौँ।
हजुर।
हाम्रो त्यो दारी
ऋषभले सुरुदेखि नै थियो, फर्स्ट इन्ट्रीदेखि नै?
हजुर, मेरो सुरुबाटै दारी थियो। अनि के छ भन्दा अब कपाल छैन मेरो चाहिँ होइन, अलिकति कपाल त कतै न कतै देखिनु पऱ्यो नि त, निधारमा छैन, मुखमै भए पनि अलिकति देखाऊँ भन्ने।
त्यो यो क्याप पनि त्यो कपाल छोप नभएरै लगाएको हो?
कपाल नभएरै लगाएको।
त्यही त, हामीले त्यो अडिसनहरूमा पनि त्यही देखाएको थियौँ होइन, त्यो प्रस्तुतिकरणमा सबैमा फेरि उल्टो क्याप नै लगाइरहेको थियो होइन,
हजुर हजुर हजुर, यसै यो सुल्टो लाउँदा चाहिँ अलिकति अनुहार छेकिन्छ भनेर
अनुहार छेकिने भयो।
क्यामेराले त पुरै अनुहार खिच्नु पऱ्यो नि त दाइको, होइन दाइ?
क्यामेराले त फेरि एक्सप्रेसनहरू लुक्छ भन्ने।
सुनिल पनि पहिलादेखि दारी पाल्ने हो र?
होइन, जबदेखि आएँ तबदेखि चाहिँ चिल्लो क्लिन सेप चाहिँ मैले एउटा ट्राफिककोमा गरेको थिएँ, त्यो ट्राफिकै क्यारेक्टर गर्दाखेरि, नत्र सबैमा पाल्यो है दाइ। मैले सबैमा अलिअलि मसिनो भए पनि राख्थेँ, मलाई काट्नै मन लाग्दैन क्या मलाई पनि।
दारी पाल्नेहरूलाई फ्यानहरूले मन पराउँछन्
I don't know, मेरो दारीको बारेमा त्यस्तो कम्प्लिमेन्ट नै आएको छैन अहिलेसम्म, दारी पालेर ह्यान्डसम भनेर सुने पनि छैन।
भनेपछि सुनिलको गर्लफ्रेन्ड छैन।
भनेपछि
यस्तो यस्तो घुमाएर दाइ टक्क दिइराख्यो छैन दाइ, म सिङ्गलै हो।
अनि ऋषभ गर्लफ्रेन्डले दारी पालेको मन पराउँदैन भन्छन् कि ऋषभलाई मन पराइरहेछन्
मेरो पनि हुनुहुँदैन कोही हो।
घोच्ने दारी होला दाइ, हाम्रो त लामो छ।
घोच्ने दारीले हो, नत्र होइन। अहिले युवतीहरूले चाहिँ दारी पालेकै खोज्छन्
ए
हो?
त्यसको लागि पनि।
कोरियन फ्यान बाहेक है।
भनेपछि गर्लफ्रेन्डको अनुभव रहेछ ऋषभलाई।
ए अनुभव त भइहाल्यो नि त्यसो भए, अनुभव त छ।
अनुभव त छ, गर्लफ्रेन्डको अनुभव त छ।
हजुर, यो एउटा चाहिँ सुनिलबाट यहाँबाट पनि जान्छु। जस्तो हामी कन्टेन्ट छान्दा छ नि, आफैले स्वविवेक प्रयोग गर्छौँ या त्यो निर्णायक मण्डल या त्यहाँ प्रड्युसरहरूले चाहिँ त्यो विषयवस्तुलाई दिइरहेको हुन्छ, के छ छोटकरीमा है?
यस्तो दादा, टप 10सम्म चाहिँ हाम्रो सोइच्छाले टपिकमा आफ्नै टपिकमा आफैले लेखिन्थ्यौँ। अब गाइडहरू त हुन्थ्यो होइन, मेन्टरहरूले सिकाइदिनुहुन्थ्यो यो एङ्गलबाट लेख, यो एङ्गल हुन्थ्यो। तर टप 10बाट 9मा जाँदैखेरि त हामीलाई टपिक आउनु थाल्यो भने त्यस पछाडि टप 5सम्म चाहिँ हामीलाई निश्चित टपिकमा अथवा निश्चित राउन्ड, प्रप राउन्ड भनेर प्रपसँग खेल्न पर्ने होइन, एउटा क्यारेक्टर राउन्ड भनेर छुट्टै छुट्टै क्यारेक्टरमा गर्न पर्ने, डुओ राउन्ड भनेर एकजना साथी लिएर दुईजना मिलेर गर्न पर्ने। यो चाहिँ एक राउन्ड चाहिँ निर्णायकबाट पास भयो टपिक, अर्को चाहिँ सर्टेन मेन्टर टिम हुन्छ हाम्रो, जो चाहिँ हामीभन्दा सिनियर दाईहरू अथवा डिरेक्टर सरहरू बसेर चाहिँ टपिक दिनुहुन्छ क्या छुट्टा छुट्टै, अनि राउन्डहरू छुट्याउनुहुन्छ। कमेडी भनेपछि एउटै गर्दा भन्दा नि फरक फरक राउन्डहरूबाट चाहिँ हामी गर्दै अनुभव लिँदै हँसाउँदै आएको हो नि त। अनि टप 9देखि टप 5सम्म चाहिँ फ्री टपिक हुँदैन, दाईहरूले नै दिएको टपिकमा मेन्टरहरूले नै दिएको टपिकभित्र बसेर अनि हामी लेख्न थाल्छौँ।
ए, यसलाई नदुराइकन चाहिँ त्यो दिइने कन्टेन्ट चाहिँ मा आफ्नो प्रस्तुति दिन सजिलो हुन्छ कि आफैले तयार पार्ने कन्टेन्टमा चाहिँ सजिलो हुन्छ?
हजुर।
अनि कन्टेन्ट होइन दाइ, कन्टेन्ट चाहिँ दिने होइन, जस्ट टपिक दिने। मलाई झाँक्रीको टपिक दियो, कन्टेन्ट मैले आफै लेख्ने हो क्या।
टपिक ए झाँक्री मात्रै भने झाँक्रीको
हजुर।
झाँक्री हो दाइलाई डक्टर
भूमिकामा ल दिने, त्यसमा टाइम तोकिन्छ कति मिनट भनेर?
होइन, म्याक्सिमम् 10 मिनटभन्दा म्याक्स गर्नुपर्छ हामीलाई चाहिँ, तर 10 मिनटभन्दा थोरै चाहिँ गर्न पाइँदैन त्यो सोको टाइम लाइनदेखि होइन, हामी 10 मिनटभन्दा माथि नै गर्थ्यौँ।
ए भनेपछि टपिक्स दिइन्छ, कन्टेन्ट चाहिँ आफूले विस्तार गर्नु पऱ्यो होइन,
टपिक त्यस्तै नै हो।
हजुर हो, हजुर त्यही नै हो।
त्यही नै हो।
अनि त्यही अब आफूले नै सोचेर गर्नुभन्दा टपिक कुन सजिलोको प्रश्नमा चाहिँ अब आफूले नै केही गर्छु भनौँ भने आफूसँग त ब्रह्माण्ड ठुलो छ नि त, कहाँ टिप्ने के टिप्ने त्यो अल्मलिन चाहिँ सक्छ। एक हप्तामै लेख्नु पर्दा चाहिँ उहाँहरूले नै दिनुभयो भने चाहिँ मेन्टरहरूबाटै केही ल त डक्टर बन भन्नुभयो भने चाहिँ अनि त्यो डक्टरभित्र बसेर लेख्न चाहिँ त्यसरी चाहिँ सजिलो भयो।
ए
एक हप्तामा हामीले बनाउनु पर्ने हुँदा चाहिँ उताबाट आयो भने चाहिँ अब हामीले आफै गर्नु भन्यो भने त हाम्रो ब्रह्माण्ड त ठुलो हुन्छ नि त, अल्मलिन सकिन्छ। तर एउटा निश्चित केही दिइसकेपछि चाहिँ अनि त्यहीमै बसेर लेख्न फोकस हुन सकिन्छ।
अझ फोकस हुन सजिलो हुन्छ,
अनि सुरुमा चाहिँ अब यस्तो यो डक्टरको बारेमा भन्नुहुन्छ उहाँहरूले, अनि हामीले चाहिँ अब के के छ जोक्सहरू लिएर अनि उहाँहरूसँग सरसल्लाह गर्दै
त्यो टपिक्सलाई समसामयिक बनाउनु पऱ्यो होइन,
समसामयिक बनाउँदै मेन्टरसिपको उहाँ फिडब्याकहरू लिँदै बनाइन्छ।
सजिलै हुन्छ।
सजिलै त अब हामी अब यही मजा आउँछ, मजा चाहिँ आउँछ हामीलाई अरू काम गर्नु, यो काममा मजा चाहिँ आउँछ, काम गर्न चाहिँ रमाइलो लाग्छ।
कति मिहिनेत गर्नुपर्छ?
डक्टरको बारेमा जोक लेख जोक लेख भनेपछि रमाइलो क्या, दिनभरि अब यसो सोच्दै उटपटाङ कुराहरू सोच्दै बस्यो, रमाइलो चाहिँ हुन्छ। गाह्रो अब आफूले छानेको यो प्रोफेसन भएर चाहिँ त्यो काम गरेको जस्तो महसुस हुँदैन, रमाइलो लाग्छ।
एउटा टपिक्स दिइसकेपछि त्यसलाई कन्टेन्ट तयार पार्न कति समय लाग्ने रहेछ?
लाग्छ, धेरै नै समय लाग्छ। कस्तो भन्दाखेरि क्रिएटिभ हुँदाखेरि कहिलेकाहीँ चाहिँ फ्याट्ट आइदिन्छ, त्यो यत्तिकै पनि आइदिन्छ कि कहिले चाहिँ यत्तिकै आइदिन्छ, तर कहिलेकाहीँ चाहिँ जति लेख्छु भने पनि जस्तो सुकै लेख एकदमै गाह्रो पर्छ हामीलाई।
त्यसपछि टपिक्स चेन्ज गर्नलाई हामी अपिल गर्छौँ।
होइन, गाह्रो पऱ्यो भने त सुरुमै एउटा भइहाल्छ। दाइले भने जस्तै फ्री टपिक दियो भने चाहिँ लेख्न गाह्रो हुने हो कि फ्री मन लागेको लेख भन्यो भने के को बारेमा लेख्ने त, समाचार लेख्ने हो कि चाहिँ होइन चिया दोकानको लेख्ने हो कि ट्राफिकको लेख्ने हो कि बस ड्राइभरको लेख्ने हो कि।
त्यही त।
तर निश्चित भएपछि त डक्टर गर अथवा झाँक्री गर भनेपछि त फर्स्ट जोकै झाँक्रीबाट लेख्न थालिन्छ नि त, निश्चित भए सजिलो भयो। तर कन्टेन्ट लेख्न टाइम पनि लाग्छ।
एउटा दुइटा जोक चाहिँ यत्तिकै आइदिन्छ कहिलेकाहीँ, तर टाइम चाहिँ लाग्छ। अनि हामी ओपन माइक भनेर टेस्ट पनि गरिरहेको हुन्छौँ, मेन्टरसँग बसेर सरसल्लाह गर्छौँ अनि आफ्नो जोक सुनाउँछौँ, अब हाँस उठ्दो छ कि छैन हेर्छौँ। लगभग हामीलाई 4-5 दिनै लाग्छ। अनि त्यसमाथि कमेडी च्याम्पियनमा सबैभन्दा ढिला सेट लग्ने गर्ने भनेको दाइ र म नै होला। हामी दुईवटा जोक लिएर भित्र छिर्थ्यौँ अनि बिस्तारै बिस्तारै थप्दै थप्दै एकदम स्लो राइटिङ हुन्छ हाम्रो, तर राम्रै हुन्थ्यो है दाइ।
ए ल, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छ है।
त्यही भनौँ न।
छोटो विश्राम। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
धन्यवाद दादा।
सुनिल, यो कतिलाई पन्छाउँदै चाहिँ हामी उपाधिको विजेता बनेको सुनिलले?
हजुर, अब डिजिटलमा त हजारौँ थिएँ भन्ने सुने हो मैले नि। फिजिकलमा हामी 3 दिन गरेर लगभग 100 चाहन्छौँ 200 जना पुगेको थियौँ होला होइन फिजिकलमा।
135, 35।
अनि त्यसबाट चाहिँ सुपर 30 भनेर 30 जना छनौट भएको। अनि त्यस पछाडि 30 मध्ये 29 अगाडि म, 28 अगाडि दाइ।
अनि यो जुन रिजल्ट आयो नि, सङ्ख्यात्मक रूपमा त आइहाल्यो नि, त्यति
हजुर
हजुर।
प्रतिस्पर्धी थिए भनेर होइन, जुन फाइनल रिजल्ट आयो नि टप थ्रीमा भनौँ न त, टप थ्री पछि चाहिँ फाइनल होइन, टप थ्रीमा पर्दा चाहिँ कस्तो अनुभूति हुने रहेछ टप थ्रीमा आएपछि चाहिँ?
हजुर। टप थ्रीमा आएपछि त एकदमै खुसी लागेको थियो, किनकि अब जजहरूले पनि कस्तो भन्नुहुन्छ, टप थ्री चाहिँ हामीले जे सोचेको थियौँ सुरुबाटै, उहाँहरूले 30जनाबाटै हामीले चाहिँ यिनीहरूलाई नै टप थ्रीमा यही 3जना देखेको थियौँ भनेर चाहिँ जुन खालको उहाँहरूले कमेन्ट गर्नुहुन्थ्यो त्यो सुन्दा चाहिँ एकदमै उहाँहरूको त्यो विश्वासप्रति पनि खडा उत्र्यौँ। अनि हामीले आफ्नो प्रस्तुति पनि त्यही अनुसारले लग्दै गरेर यहाँ टप थ्रीसम्म आइयो भनेर चाहिँ खुसी, एकदमै खुसी थियो।
टप थ्रीमा आउँछु भन्ने चाहिँ लागेको थियो सुरुमा?
सुरुमा त लागेको थिएन, सुरुमा त टप थ्रीमा आउँछु होइन त्यो त लागेकै थिएन, किनकि अब कमेडी चाहिँ मेरो चाहिँ कस्तो खालको हुन्छ, क्यारिकेचरहरू या क्यारेक्टर नै भनौँ न, त्यस्तो एक्टिङ भन्दा पनि नर्मल यसरी नै बोलिरहेको छु, जोक भन्ने पनि मेरो पारा यस्तै नै हो। तर हाँसी अघिल्लो सिजनहरू हेर्दाखेरि चाहिँ होइन क्यारेक्टर गर्ने क्यारिकेचर गर्नेहरू चाहिँ अझ बढी लोकप्रिय हुन्छन्, अनि त्यो हिसाबले त टप थ्रीमा पुग्छ जस्तो चाहिँ लागेको थिएन, तर हजुर हजुर हो
लागेको थिएन, तर टप थ्रीमा आएर पनि फर्स्ट रनर अप भयो होइन, यसले चाहिँ म सफलै भएँ भन्ने भयो होइन।
हजुर भयो।
क्यारिकेचर धेरैको गरियो त्यसमा?
क्यारिकेचर त मैले एउटा पनि गरिनँ,
गरेन है। सुनिलले चाहिँ कति गर्यो?
क्यारिकेचर भन्दा नि म चाहिँ नयाँ नै गर्थेँ, आफ्नै छुट्टै क्यारेक्टर बनाउँथेँ।
गरेन, क्यारेक्टर नै हुन्थ्यो।
म चाहिँ त्यो अब चलिरहेको इस्ट्याब्लिस भइरहेको नेता अथवा कलाकारको भन्दा पनि आफ्नो छुट्टै नयाँ नै क्यारेक्टर बनाउँथेँ। हामी यसपालि यो सिजन 3मा मैले हेर्दाखेरि नयाँ नै टेस्ट थियो होला, ऋषभ दाईको आफ्नै थियो, दाई चाहिँ प्योर स्ट्यान्डअप गरिदिनुहुन्थ्यो, क्यारेक्टरमा नगरिकन जस्ट टपिकमा बसेर त्यहीँभित्रको जोकहरू आफ्नै स्टाइलमा दिनुहुन्थ्यो, एकदमै युनिक हुन्थ्यो दाईको। मेरो चाहिँ फरक क्यारेक्टर गर्ने, फरक बाट गर्ने, चलिरहेकोबाट प्रभावित नभइकन आफ्नो छुट्टै।
पछि नाम चलेका कलाकार या नेताहरूलाई को क्यारिकेचर चाहिँ गरिएन है?
गरिएन।
अघिल्लोहरूमा चाहिँ त्यो देखिन्थ्यो होइन, त्यो देखिन्थ्यो।
थियो, यसपालि नै थिए। प्रेम विश्वकर्मा भन्ने भाइ थियो, उसले जस्तो पूर्व राजा गर्यो, केपी ओली, बाबुराम भट्टराईहरू गर्नुभयो। कर्मा भाइले के अरे हाम्रो किम जोङ उनको गरे, महावीर पुन, हाम्रो सोसियल वर्कर महावीर पुन सरको गर्नुभयो।
महावीर पुनको।
थिए, गर्दै थिए, तर
सुनिललाई चाहिँ नआएर नगरेको कि मन नपरेर आफ्नै नयाँ प्रस्तुति दिन्छु भनेर क्यारिकेचर नगरेको?
होइन अलिअलि त सकिन्थ्यो, बेला बेलामा एक दुई लाइन चाहिँ गरिन्छ, तर नयाँ दिउँ न त, हामी सिजन 3मा आइसक्यौँ त नयाँ टेस्ट त दिन पऱ्यो नि त। जस्तै आफूसँगै भने दाईहरू पनि नयाँ गर्दै हुनुहुन्छ, सुयसा बहिनी पनि एकदमै हाँसी व्यङ्ग्य क्षेत्रमा भर्खरको नयाँ एउटा ऊ हो, 12 वर्षको।
13 वर्षको है, 12 वर्षको है।
अझै अमरेन्द्र भयो एउटा मधेसको कुरा बोक्ने मान्छे थिए होइन, नयाँ नै गरौँ न भन्ने नै भयो होइन। इस्ट्याब्लिस आफू हुनु छ, अरूलाई बनाएर तान्नुभन्दा आफू नै केही गरौँ भन्ने नै भयो मेरो चाहिँ।
अहिले चाहिँ त्यो यो उपाधि विजेता भएर सुनिल खड्काको नजरबाट चाहिँ पछाडि फर्केर हेर्दाखेरि चाहिँ नि टप थ्रीमा आइसकेपछि आफू फर्स्ट भइसकेपछि चाहिँ नि टप थ्रीमा चाहिँ फलानु पनि आउनु पर्थ्यो तर आउन सकेन भनेर त्यस्तो चाहिँ हुँदो रहेछ कि रहेनछ मनमा?
हजुर हजुर। मैले अमरेन्द्र यादवलाई पनि देखाएको थिएँ फिनालिस्टमा, म भए पनि नभए पनि मलाई चाहिँ थाहा भएन त्यो चाहिँ, तर मैले चाहिँ टप 3मा चाहिँ अमरेन्द्र यादवलाई पनि देखाएको हो। जस्तै हाम्रो निशल अर्याल, कृष्ण गैरी भन्ने पनि एकदमै दामी ट्यालेन्टेड मान्छेहरू थिए होइन। अब उनीहरू सुरुमै जस यात्राको 2-4 स्टेपमै बिदा हुनु पऱ्यो। मैले देखेको मध्ये चाहिँ उनीहरू एकदमै राम्रो थिए, उनीहरू टप 3मा हुनुपर्थ्यो अथवा टप 5सम्म भयो भने हुनुपर्थ्यो यी मान्छेहरू चाहिँ भन्ने लागेको थियो मलाई।
आउनु पर्थ्यो सुरुमै गयो भने त्यसमा चाहिँ अलिकति पेन।
हजुर हजुर। अलिकति कस्तो कस्तो लाग्छ आफूले चिनेको मान्छे, अब रुममेट, त्यसमाथि होस्टेलमा सँगै बस्ने साथीहरू, अनि जाँदाखेरि चाहिँ अलिकति मजा आउँदैन। जस लामो यात्रा देखाएको थिएँ, म पुग्ला नपुग्ला मतलब पनि, तर यिनीहरू चाहिँ पुग्नुपर्छ है भन्ने चाहिँ मेरो धारणा थियो।
ऋषभलाई यस्तो कुनै अनुभव हो अहिले सुनिललाई सोधे जस्तै?
मलाई पनि एक दुईजना जस्तै कर्मा सिंह लामा, ऊ चाहिँ
त्यो उत्तर कोरियाको
उत्तर किम
किम जोङ।
राष्ट्रपतिको गर्ने?
जोङ उनको, अनि हाम्रो प्रेम विश्वकर्मा, ऊ पनि अगाडि अझै अझै अगाडि आउँछ जस्तो फाइनलिस्ट नै हुन्छ जस्तो उहाँहरूको अगाडिको प्रस्तुति हेर्दै फेरि यिनीहरू त गजबको छन्, यिनीहरू त फाइनल यस्तो राम्रो छ।
यिनीहरूको यस्तो दामी छ, म त पर्दैन होला जस्तो भयो।
हजुर हुन्थ्यो हुन्थ्यो, त्यो त हुन्थ्यो।
ए
कर्मा प्रेम अरूलाई हेर्दा त।
सुनिलको चाहिँ होप चाहिँ कुन बेला बढेको हो? जस्तो टप थ्रीसम्म आउँदाखेरि, टप थ्रीसम्म आउँदाखेरि चाहिँ के थियो, आफ्नो कन्टेन्टले आफैलाई चाहिँ कति न्याय गरिरहेको पाइन्थ्यो?
यस्तो थियो दाइ, कस्तो थियो भन्दाखेरि हामी जस्तै कम्पिटिसनमा आइसके पछाडि हार्छु अथवा छोड्छु भन्ने चाहिँ हुँदैन होइन, जितिन्छ कि भन्ने चाहिँ आश थियो, मनमा कतै जित्नुपर्छ भन्ने थियो, नभए फिनालिस्ट हुनुपर्छ भन्ने चाहिँ थियो। तर जसरी हाम्रो यात्रामा चाहिँ पिओआर भन्ने हुन्छ कमेडी च्याम्पियनको फर्मेटमा, त्यसमा चाहिँ हामी पहिले गोल्डन बजर पाएर सेम डे है दाइ हामीले 30बाट 16मा आएको होइन, त्यस पछाडि 16बाट पनि मैले पिओआर पाएर म सिधै डाइरेक्ट टप 10 पुगेँ हो। अनि यसरी चाहिँ जस पिओआरको रेसमा ऋषभ दाई म सधैँ एक नम्बरै तल माथि सोएसा यस्तो भइरहेको थियो। हामी 3-3 चोटि नै पिओआर पास होइन, कमेडी च्याम्पियनको इतिहासमा चाहिँ बराबरी छ हाम्रो पिओआर।
ए
हामी भोटिङमा नगइकन डाइरेक्ट पाइरहेको थियौँ। यो कुराहरूले चाहिँ जित्छु कि क्या हो, चान्सेस बढी छ कि क्या हो जस्तो चाहिँ लाग्थ्यो है मलाई।
ए
यो कुराहरूले गर्दा चाहिँ अलिकति बढी मोटिभेसन मिलेको चाहिँ कारण चाहिँ यो पनि हो एउटा।
टप थ्रीमा आइसकेपछि चाहिँ अब म फर्स्ट नै हुन्छु भन्ने भयो कि अझ पनि बाँकी नै छ मेरो?
होइन, फर्स्ट हुन्छु नै भन्ने चाहिँ लागेको थिएन मलाई, किन भन्दाखेरि पब्लिकको हातमा छोडिदिएको कुरा हो। हामीले त कन्टेन्टमा काम गर्ने गरिसकेका छौँ, मिहिनेत गर्ने गरिसकेका छौँ, जजहरूले पिओआर दिएर राम्रो प्रस्तुतालाई सेभ गर्ने काम गरिसक्नु भएको छ। अब एभ्रिथिङ इन पब्लिक भोट, हामी त भोट माग्ने, एक भोट भयो नि हाल, तिनवटा फ्री भोट छ, तिनटै भयो नि हाल, विदेशमा भएको साथीले नि भोट हाल, जित्छु भन्ने थिएन, तर भोट कलेक्सन भयो भने जितिन्छ भने त जित्छु भन्ने चाहिँ आश चाहिँ लाग्छ, तर के हुन्छ भन्ने चाहिँ थाहा थिएन। अब हामीले त्यो लाइभ स्क्रिनमा हेर्न मिल्दैन भोटिङ आएको होइन, त्यो ठेगानै थिएन कि दोधार दोधार थियो,
भोटिङमा कति फरक पर्यो ऋषभ र सुनिलको?
हामीलाई थाहा हुन्न त्यो चाहिँ थाहा हुँदैन।
थाहा हुँदैन? पछि पनि जानकारी दिएन
पछि अब सार्वजनिक चाहिँ गर्छु भन्नुभएको थियो विशाल दाइले, अब अहिलेसम्म चाहिँ भएन, गोप्य
गर्छु, तर गोप्य नै छ।
कि धाँधली भयो
हुँदैन हुँदैन
ऋषभ?
होइन, म त जित्या मान्छे केही बोली।
छैन छैन, धाँधली त छैन।
होइन, नत्र भोटिङ भइसकेपछि
आइया।
हजुर हजुर
अब हामी हाम्रै आम निर्वाचनकै कुरा गरौँ न, स्थानीय तहको निर्वाचन, प्रदेशको निर्वाचन या सङ्घीय निर्वाचनको कुरा गर्दा भोटिङ भइसकेपछि मतगणना नगर्ने, बाहिर नल्याउने भन्ने हुन्छ र
हजुर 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 हजुर। त्यही त होइन। भोटिङ अब निर्वाचनमा त अलिअलि धाँधली, बुथ क्याप्चर त्यो त अब सुनेकै हो।
संसदीय निर्वाचनमा?
संसदीय निर्वाचन, स्थानीय निर्वाचन होइन।
तर कमेडी च्याम्पियनमा पनि भएछ, उसले भोट हाइज्याक भयो कि जस्तो छ। अहिलेसम्म रिजल्टै भएको छैन, कसले कति मत पायो भनेर।
छैन छैन, होइन, यो त डिजिटल फर्मेट हो नि त, हरेक त्यो रेकर्ड हुन्छ, रेकर्ड हुन्छ, काउन्ट हुन्छ होइन, त्यो सबै रेकर्डेड हो।
त्यो त अझ इमिडिएट आउनु पर्थ्यो नि।
हरेक भोट भनेको ट्रान्जेक्सन हो क्या, त्यो ब्याङ्किङ ट्रान्जेक्सन हो। एउटा भोटको 10 रुपियाँ भन्ने हुन्छ।
दाइले पोलिटिकल इन्टरभ्यू लिन्छु भन्नु त भएको थियो, आज त साबितै गरिदिनु।
ल ल सुनिल आफै भनौँ त, हामीले त्यो विषयवस्तुलाई पनि व्यङ्ग्य प्रहार गरेका छौँ।
हजुर दाइ,
संसदभित्रको गतिविधि, बाहिरको ठेक्कापट्टा, सडक निर्माण, भवन निर्माण सबैको छ होइन?
हामीले त च्याम्पियनमा बसेर दाइ अझ कमेडी च्याम्पियनलाई पनि रोस्ट गरेका छौँ नि त,
सबै छ छ छ।
गरेको छु।
यो भोटिङको फर्मेट पैसाको यता हामीले पनि रोस्ट गरेका छौँ, तर त्यहाँ हुँदै गर्दाखेरि
अब यो चाहिँ किन आएन अहिलेसम्म चाहिँ, यो किन भोट सार्वजनिक गरेन भन्ने चाहिँ किन?
होइन त्यो चाहिँ हामीलाई थाहा हुँदैन।
त्यसै सुनिललाई टिका लगाइदिए कि ऋषभलाई टिका लगाइदिए कि? अहिले त पार्टीहरूमा पनि महाधिवेशन गर्ने भन्ने हुन्छ, एउटा दुइटा छान्छन् टिके
ए पार्टीभित्र जस्तो रातो टक्क लगाइदियो ल है, खादा लगाइदियो।
हजुर।
टिके पदाधिकारी जस्तै कि हामी च्याम्पियनसिपमा पनि कतै टिके त भनिरहेको छैनौँ।
होइन, छैन छैन, त्यो चाहिँ एकदमै निर्धक्क भएर भन्न सक्छौँ। ऋषभ दाईलाई पनि थाहा छ यो कुरा, नत्र त धाँधली नै भएको भए त ऋषभ दाई अगाडि सर्नु पर्ने हो नि त होइन, मलाई धाँधली भयो भनेर त्यो चाहिँ आउँछ, रिजल्ट आउँछ। तर हामी भोटिङ फर्स्ट टाइम होइन नि त हाम्रो लागि, त्यो फिनालीको भोटिङ नै हाम्रो लागि फर्स्ट टाइम थिएन। हामी त टप 16देखि नै भोटिङबाट अगाडि गइरहेको हुन्छौँ नि त। यसबारे त्यो च्याम्पियनमा कति भोट आउँछ के आउँछ अनुमान पनि लाउन सकिन्छ।
अगाडि अगाडिको भोटिङहरू पनि सार्वजनिक गरिएन।
अनि सार्वजनिक हुन्थेन, जस नाम आउँथ्यो एउटा आउट हुने, त्यो उहाँहरूले पनि स्वीकार्नुहुन्थ्यो, उहाँहरूलाई पनि थाहा हुन्छ। यति कस्तो भन्दाखेरि भोट माग्दै गर्दाखेरि हामीलाई थाहा हुन्छ कि भोट कति खसिरहेको छ र कति खस्नेवाला आउँछ र कति आउँछ। त्यसमाथि हामी फन्ड कलेक्सन गरिरहेको हुन्छौँ, डाइरेक्ट सपोर्ट भनेर एउटा क्युआर राखेर अथवा कुनै एकाउन्ट राखेर डाइरेक्ट सपोर्ट भनेर कलेक्सन गरिरहेको हुन्छौँ। त्यो खाले अनुमान पनि लाउन सकिन्छ एउटा चाहिँ, किन भन्दाखेरि त्यो डिजिटली सिस्टम हो। दर्शकले हामीलाई 10 रुपियाँको भोट हालेर अथवा 100को हालेर 1000को हालेर स्क्रिनसट गरेर हामीलाई डाइरेक्ट मेसेन्जरमा, भाइबरमा, वाट्सएपमा पठाउँछन् क्या। अनि यो कुरा पनि अनुमान लाउन मिल्छ क्या। जस्तै अब त्यहाँ त बुथमा त गयो, ठ्याक्क एक साप लायो, टक्क पट्टायो, हाल्यो, कसले हाल्यो कसले हाल्यो थाहा हुन्न। यहाँ चाहिँ अब हामीलाई चाहिँ जानकारी त अनौपचारिक रूपमा चाहिँ हामीलाई व्यक्तिगत रूपमा चाहिँ आफ्नो फ्यानहरूले समर्थकहरूले गरेर नै रहेको हुन्छन्, मैले यतिको हालेँ यतिको हालेँ भनेर। त्यो कारणको हेल्प गर्ने मान्छे पनि भइरहन्छन्, दिन्छन् होला सायद।
तर त्यो भोटिङको नतिजा पनि दिएको भए अझ राम्रो हुन्थ्यो होइन, यतिसम्म गरेर। सन्तोष पन्त, मनोज गजुरेल, रिचा शर्मा र प्रदीप भट्टराईमा को चाहिँ बढी यो चाहिँ प्रतियोगीहरूमध्ये चाहिँ अलिकति सफ्ट कर्नर, अलिकति हार्ड लाइनर जस्तो को देखिँदो रहेछ?
सफ्ट चाहिँ मोटिभेट गर्न चाहिँ अब रिचा म्यामले एकदमै मोटिभेट गर्नुहुन्छ। रिचा म्याम चाहिँ अब जोक्सहरूमा बिग्रियो भने पनि अलिकति मोटिभेट गरेर ठिक छ, अब आगामी प्रस्तुतिमा ध्यान देऊ, यस्तो यस्तो भयो भनेर चाहिँ एकदमै मोटिभेटिङ चाहिँ रिचा शर्मा म्याम।
यहाँनिर
अनि लाग्नुहुन्छ। अब अलिकति हार्ड एकदम ब्रुटल अनेस्ट हुने चाहिँ सन्तोष पन्त सर हो। उहाँ चाहिँ एकदमै ठ्याक्क जोकमै लाइन बाई लाइन नै कमेन्ट गरिदिनुहुन्छ उहाँले चाहिँ, यहाँ यस्तो भइस्, यहाँ यस्तो भइस्, यो यसरी गर्नुपर्ने थियो, यो कुरा किन छुट्याइस् भनेपछि एकदमै ब्रुटल भएर चाहिँ सन्तोष पन्त सरले भन्नुहुन्छ। अनि अरू बाँकी तिनजना जजेसहरू त ठिक छ, केही भएन, आनन्दले, केही भएको छैन, केही बिग्रेको छैन, अर्कोचोटि राम्रो गर्नु भन्ने नि त। सन्तोष पन्त सरले चाहिँ एकदमै सबैलाई, सबैजना डराउँथे, सबैजना डराउँथे, तर पर्खेर पनि बस्थे, फेरि
सबैलाई।
ए
होइन, उहाँको कमेन्ट यति अनेस्ट हुन्थ्यो कि हामी वर्क गर्न मिल्थ्यो क्या।
पर्खेर पनि बस्थ्यो उहाँको चाहिँ त्यो।
जस्तै अनि जुन दिनको त्यही दिन पर्फर्मेन्स सिद्धियो त्यही बेला त्यही कमेन्ट, पछाडि के गर्ने मतलब छैन, भोलि के गर्नेवाला नि मतलब छैन, तर यसरी गर्न सकिन्थ्यो भनेर चाहिँ यस्तो अनेस्टली यति त्यो हेर्दाखेरि चाहिँ टिभी स्क्रिनमा हेर्दाखेरि चाहिँ मान्छेहरूले अनेक कमेन्ट गर्छन्, तर हाम्रो लागि चाहिँ अनेस्टली भन्नुपर्दा चाहिँ लास्टै त्यो हुन्छ नि, रियल कमेन्ट चाहिँ सन्तोष पन्त बुवाबाट आउँथ्यो है मेरो विचारमा। दाइलाई पनि त्यही लाग्थ्यो होला के हो।
सन्तोष
त्यस्तै त्यस्तै त्यही नै छ।
त्यही नै जस।
उहाँको चाहिँ राम्रो लाग्यो, अलिक फेयर जजमेन्ट हुन्छ भन्ने जस्तो होइन, सबैको फेयर।
अनि फियर त सबैको फियर हुन्छ।
फेरि त सबैको प्रदीप भट्टराई सर त अब आधी उधी त आउनु नै भएन, उहाँ आफ्नै व्यस्ततामा धेरै एब्सेन्ट हुनुभयो।
हो, एब्सेन्ट।
प्रदीप भट्टराई सर चाहिँ धेरै एब्सेन्ट हुनुभयो।
उहाँलाई चलचित्रले ताने होला नि।
हजुर, चलचित्रले तान्यो, तर
प्रदीप सरभन्दा रेगुलर हामी थियौँ बढी सोमा,
प्रदीप सरभन्दा प्रदीप सर अन एन्ड अफ भइराख्नु भएको थियो। तर उहाँको कमेन्टहरू पनि अब डिरेक्टरको हिसाबले, अब डिरेक्टरले त त्यो हेर्नुहुन्छ, डिरेक्टरको पोइन्ट अफ भ्यूहरू हुन्थ्यो राइटिङ वाइजले, सबैको आफ्नो थियो।
स्पेसल्ली राइटिङ वाइजलाई लिएर राम्रो कमेन्ट गर्नुहुन्थ्यो सरले चाहिँ।
अब प्रदीप सरले चाहिँ अब त्यो डिरेक्सन कस्तो देखिरहेछ, एक्ट कस्तो देखिरहेछ त्यो हिसाबले गर्नुहुन्छ। रिचा म्यामले चाहिँ अब प्रेजेन्ट कसरी गर्दैछ भन्छ, अनि मनोज सरले अब सटायरहरू कस्तो छ, जोक्सहरू कस्तो छ, अनि सन्तोष सरले त लाइन बाई लाइन नै भनिदिनुहुन्छ।
हामी यो क्षेत्रमा आउनुमा चाहिँ हामीले हिन्दी हेरेर गऱ्यौँ कि सन्तोष पन्तहरू, मनोज गजुरेलहरूलाई हेरेर चाहिँ म पनि यो विधामा आउँछु भन्ने भयो?
के होइन, पछिल्लो समय त हिन्दी हेरेँ, तर पहिला पहिला जस्तै तितो सत्य एकदमै पर्खेर बस्ने, तितो सत्य, मेरी बासेहरू, इभन हिजो आजका कुरा, अनि पहिला मदन बहादुर, म संसारको त प्रायः सबै नै फिल्महरू, त्यो टेलिसिरियलहरू जम्मै नै हेरिन्थ्यो।
बाल्य अवस्था, मदन बहादुर हरिबहादुर आउँथ्यो, 15 गते।
अनि उहाँबाट नै, अनि पछि सन्दीप छेत्री सरको पनि एकदमै फलो गर्थेँ म।
पछि नेपाली कलाकारहरूबाटै हो अलिक प्रभावित चाहिँ सुनिल सर।
हजुर हजुर हजुर।
यहाँ सन्तोष पन्तको कुरा गर्दा गर्दै
यस्तो ठिक छ, केही छैन दादा। उसै त सिजन 3को च्याम्पियनलाई कसैले चिन्दैन भन्छ, दाइले आफैले बोलाएर आफैले सन्तोष भन्दै। यस्तो दाइ कस्तो भन्दाखेरि दाइ सेम एज दाइ नै, हामीसँग पहिला एक्सेस थिएन केबलहरूको होइन, हामी एउटा ब्ल्याक एन्ड व्हाइट टिभी आउँथ्यो, हेऱ्यो भने नेपाल टेलिभिजन, नहेऱ्यो भने नेपाल टेलिभिजन। अनि म संसारका हरेक प्रोडक्टहरू जस्तै मदन बहादुर, हरिबहादुर, 15 गते, भूत, अब के के आउँथ्यो नि त, वनपाले आउँथ्यो। अनि त्यस पछाडि बिस्तारै मेरी बासे, तितो सत्य, जिरो खुर्सानीहरू आउनु थाल्यो। त्यहीबाट नै म पनि प्रभावित, स्पेसली म जोडीलाई हेरेर भएको हो। त्यो हरिवंश बुवाको त्यो भेरिएसन क्यारेक्टर, मदन बुवाको चाहिँ त्यो खालको चाहिँ एउटा कमेडी हुन्थ्यो नि, त्यो जुन अडिग भएर गर्ने खालको कमेडी थियो, त्यो खालकोबाट नै प्रभावित भएर नै म क्यारेक्टर कमेडीतिर चाहिँ इन्ट्रोड्युस गरेँ हो आफैलाई पनि होइन। फरक फरक भेरिएसनमा फरक फरक गर्न सक्दो रहेछ नि त एकजना मान्छेले भन्ने कुराले नै मलाई चाहिँ धेरै नै प्रभाव पारे हो।
भनेपछि नेपाली कलाकारहरूको नै प्रभाव रह्यो होइन, हामीलाई हिन्दीको चाहिँ त्यति देखिएन, अहिले दुइटैको नै त्यही आयो सुरुदेखि नै होइन।
एकदमै। हिन्दीको पछिल्लो समयमा हामी बुझ्ने भयौँ, टिनेज आयो अथवा हिन्दी अब कमेडीहरू हेर्न थाल्यो, स्ट्यान्डअप जाकिर खान, अनिल सिंह बासीको, उपमन्युहरूको हेर्न थाल्यो। त्यसबाट नै अलिकति प्रभाव भयो। त्योबाट चाहिँ के प्रभावित भयो भन्दाखेरि हामी चाहिँ हिन्दीबाट चाहिँ जो कसरी लेख्ने र कसरी पन्च लाइनहरू फ्याँक्ने यो कुरामा चाहिँ हिन्दीबाट अलिअलि लियो। जस्तो नेपाली परिवेशमा नेपालमा के चल्छ र कसरी गर्नुपर्छ भने चाहिँ यताबाट एडप्ट गरियो।
कपिल शर्मा सोको प्रभाव चाहिँ कति पर्छ जीवनमा?
कपिल शर्मा सोको अब मनोरञ्जनको लागि त कपिल शर्मा सो त हेरिन्छ।
त्यो चाहिँ
अब नेपालमा चाहिँ अब हास्य व्यङ्ग्य लक्षित गरेर त्यति धेरै टेलिसिरियलहरू त्यसरी आइसकेको छैन। अब बाध्यताले नै अब हेरिन्छ भनौँ न, बाध्यताले नै हेरिन्छ। अब नेपालमा पनि छन् अलिअलि, अब आरोप नै लाग्छ नि त। अब मुन्द्रेको कमेडी क्लबलाई कपिल शर्माको त्यो खालको एक आरोप नै पनि खेप्नुपर्छ। अब इन्डियाको त अब एकदमै मार्केट पनि ठुलो, प्रोडक्सनहरू पनि एकदम हाई प्रोडक्सन हुन्छ, अनि एकदम टाइम दिएर तिनीहरूले बनाउने भएर अलिकति राम्रो प्रडक्ट निक्लिन्छ। नेपालमा पनि अब ट्राई त गर्दै हुनुहुन्छ, बिस्तारै सफल होला। अब हामी पछिको जेनेरेसनले चाहिँ कपिल शर्मा होइन, अब सुनिल खड्का सो आउन सक्छ नि त,
ऋषभ काफ्ले सो नै आउन सक्यो होइन।
त्यसरी आउन सक्छ होइन।
यो चाहिँ सोध्नुपर्ने थियो, आइहाल्यो होइन, कहिले आउँछ यो चाहिँ?
कुन सो? सो
सुनिल खड्का सो।
ऋषभ काफ्ले सुनिल खड्का सो कहिले आउँछ?
ऋषभ काफ्ले सो नि आउन सक्छ, सुनिल खड्का सो नि आउन सक्छ, अब भोलि सुएसा नानी सो नि आउन सक्ला होइन।
कसले के सहयोग गरिदियो भने छिट्टै नै त्यो सो ल्याउन सकिन्छ?
यस्तो अब दाइ के छ भन्दाखेरि जसरी हामी कमेडी च्याम्पियनले हामीलाई एउटा जुन भविष्य दिएको छ त्यसभित्र चाहिँ हामी अलिकति लोयल भएर एक वर्ष चाहिँ हामी कन्ट्र्याक्टमै छौँ। अनि त्यसको मतलब वर्ल्ड टुर छ हामीसँग होइन।
ए
अब चाहिँ धन्यवाद दिने, बधाई लिने र वर्ल्ड टुर गर्ने अथवा नेपाल टुरै विभिन्न ठाउँहरूमा जाने। 1-1.5 वर्ष 2 वर्ष चाहिँ लगभग सोहरू आउँदैन होला।
ए
तर फेसबुकमा एज अ रिल्स होइन, रिल्स मार्फत कनेक्ट हुन सक्यो, सानो सानो भिडियो स्किट बनाएर हाल्छौँ होला, त्योबाट कनेक्ट हुन सक्यो। तर सोकै बारेमा चाहिँ अहिले सोचिसकेको छैन।
ए कन्ट्र्याक्ट चाहिँ कोसँग भएको छ यो?
किन भन्दाखेरि अब अहिले हाम्रो कमेडी च्याम्पियनसँगै छ, त्यो पनि अब यही एक वर्षको लागि हो।
यसको चाहिँ ठ्याक्कै कति सीमा, कति समयको? एक वर्षको। त्यो वर्षभित्र त्योसँग सम्बन्धित बाहेक, उनीहरूले भनेको बाहेक अरू केही गर्न पाइँदैन?
होइन, गर्न पाइयो, बाहिर पनि मजाले गर्न पाइयो, उनीहरूलाई खबर दिनु पर्यो, मजाले गर्न पाइयो। तर मेरो विचारमा चाहिँ मैले के भन्दाखेरि एक वर्षसम्म चाहिँ वर्ल्ड टुर र च्याम्पियनको कामहरू गर्छु, आफ्नो पनि सोसियल मिडियामा गरिन्छ। तर
ओल्ड टुरमा पनि कहाँदेखि कहाँसम्म लाने भन्ने कुरा सेड्युल आइसक्यो कि?
सेड्युल छैन, दुबई फिक्स भयो, हामी भदौमा दुबई हेड हुन्छौँ होला होइन, दुबई जान्छौँ। त्यस पछाडि अरू कुराहरू भइरहेछ, अरू कुराहरू मजाले भइरहेछ। अब त्यो स्पोन्सरहरूले गर्ने कुरा हो होइन, हामीलाई अहिले नै भनिहाल्दैनन्।
ए दुबई चाहिँ को को गइँदैछ?
दुबई हामी 4-5 जना जाँदैछौँ होला होइन,
टप 3 त जाँदै नै छौँ,
टप 3?
टप 3 अनि जजेसहरू पनि जाँदै हुनुहुन्छ भन्ने सुने मैले।
त्यो बाहेक जजेसहरू पनि जाँदै हुनुहुन्छ।
ए
अनि अब दर्शकले कसलाई रुचाउनु भएको छ त्यो बाहेक नै भन्ने कुरा नै हो।
हजुर। अब अर्को एउटा चाहिँ कन्टेन्ट हामी फेरि सुनौँ न त, एउटा अलि व्यङ्ग्यात्मक, त्यो पनि अलिकति संसदसँग जोडिएको कुनै छ?
हजुर,
जस्तो संसदभित्र सांसदहरूले चाहिँ हामीले जहिले रिपोर्टिङ गरिरहेको थियो, विकास निर्माणको लागि यहाँ भएन यहाँ भएन भनेर त्यहाँ सुनाइरहेका हुन्छन्, सोधिरहेका हुन्छन्।
संसदसँग। हजुर हजुर। हजुर हजुर।
सरकार र मन्त्रीले जवाफै दिँदैन भनेर सांसद आफै फेरि गुनासो गरेका हुन्छन् होइन? त्योसँग विकास र संसदसँग जोडेको सांसदको भूमिकालाई लिएर बेजोडको कुनै छ व्यङ्ग्य?
मैले चाहिँ खासमा अब सांसदहरूको त्यस्तरी धेरै मलाई चाहिँ पोलिटिकल ह्युमरमा चाहिँ खासै म चाहिँ रुचि त्यति नराख्ने भएकोले त्यति मैले खासै त्यो गरिनँ। मलाई चाहिँ कस्तो लाग्छ भन्दा यो
ल, मन नभएको विषयमा प्रवेश नगर्ने सुनिललाई होला, म त्यतापट्टि जान्छु होइन।
हुन्छ हुन्छ,
होइन, त्यो त दाइ तपाईँको त्यो ज्ञान साईको त्यो पाइन्ट के थियो नि त्यो।
ल सम्झाइदिनु पर्ने सुनिलले
होइन होइन, त्यो खासै मैले पोलिटिकल मलाई चाहिँ के लाग्छ भन्दा अब
होइन म दाइको चाहिँ थोरै नै हुन्थ्यो।
कुन चाहिँ एकदमै सोसाइटीको कुन चाहिँ पक्षलाई मुख्य प्रस्तुति बनाउनु मन लाग्छ ऋषभलाई?
होइन होइन, हजुर, सोसाइटीमै केही अब जस्तै अब कतै अन्याय भइरहेछ केही
जस्तै जस्तै ल एउटा सुन्यौँ ल विषयवस्तुकै
विशेष चाहिँ अस्पतालकै विषयमा मैले अब अस्पतालमा ट्रिटमेन्टकैमा चाहिँ के थियो भन्दाखेरि हुन्छ हुन्छ, खुलेरै भन्छु होइन।
अलि लाज नमानिकन भनौँ है, अलिक खुलेर।
बिचरा दाइलाई लाजै लागेको छैन होला।
एउटा उखान छ नि नेपाली उखान, नभएको मामा भन्दा कानो मामा ठिक भनेर। तर त हामीले कानो मान्छेलाई सोधेको छैनौँ क्या, त्यसलाई कसैको मामा भन्ने रहर छ कि छैन, के थाहा छ र हामीलाई त्यो कानो मान्छेको बारेमा? के थाहा पहिला उसको दुइटै आँखा थियो, त्यसपछि उसलाई एपेन्डिसाइटिसले सतायो, अनि ऊ ओम हस्पिटल गयो, अब उसको एउटा आँखा छैन, एपेन्डिसाइटिस त छँदैछ, उसलाई कसको मामा बन्ने रहर त छैन होला नि भन्ने खालको यो अब हस्पिटलमा चाहिँ त्यो ट्रिटमेन्ट त्यसरी हुन्छ भन्ने विषयमा चाहिँ बनाएको थिएँ। जो समाजकै कुराहरू मलाई पोलिटिकल चाहिँ कस्तो लाग्छ भन्दा यो अल्झाइदिन्छन् क्या, पोलिटिक्समा हामी बढी अल्झिन्छौँ अनि समाजको कुराहरू चाहिँ गर्दैनौँ जस्तो लाग्छ।
भनेपछि समाजमा जे समस्या छ त्यसलाई चाहिँ उठाउनु मन लाग्छ होइन?
हजुर हजुर हो।
सुनिललाई चाहिँ कस्तो विषय?
मलाई कन्टेन्ट लेख्दाखेरि जस्तै लोकल कुराहरू, जस्तै सबैले बुझ्ने होइन लोकल, जस्तै मैले किसानको कुरा उठाएँ, स्ट्रगलिङ एक्टरको कुरा उठाएँ, ट्राफिकको कुरा उठाएँ, धार्मिकको।
जस्तै ल किसानको चाहिँ कुन भनौँ त, हामी कृषि प्रधान मुलुक हौँ, कृषिमा आत्मनिर्भर बन्ने भनिन्छ, तर हामी चाहिँ अरबौँको आयातितमा हामी उपभोक्ता मात्रै बनिरहेका छौँ, हामी कृषि प्रधान मुलुक जस्तो देखेका छैनौँ।
छैन,
कृषिको के छ?
यस्तो थियो। अब किसानको खेत बाँझो भयो भन्छन् नि त, मोल पाएन भनेर 6 महिनादेखि माइती घरमै आन्दोलन गरेर बसिरहेछन् भनेपछि कहाँ किन बाँझो नहोस् भनेको। अब माइती घरमा बसेर बाँझो छ भन्छन्, बालेनलाई फेरि बाँझो देख्न नहुने, डोजर बोकेर कहाँसम्म खनिदिन्छु भन्न थालेछन् भन्ने टाइपको थियो एउटा। अनि त्यस्तै के धेरै पहिला गरेको त बिर्सेँ मैले, बिर्सिन्छ है। अनि एउटा चाहिँ के छ भन्दाखेरि हामी गाउँको कृषि गर्ने मान्छे, हामीलाई व्यवसायिक कृषि थाहा छैन। अब लोन लिन पऱ्यो, कृषि गर्नु पऱ्यो भनेर मेरो ड्याडी चाहिँ ब्याङ्क जानुभयो होइन, जानुभयो। अनि म्यानेजरलाई चाहिँ ड्याडीलाई सोध्नु भएछ के पाल्नु भएको छ भनेर। मेरो ड्याडीले चाहिँ मैले पालेको भनेको दुइटा छोरा मात्र हो भन्नुभयो। अनि त्यसपछि होइन होइन छोरा होइन, घर पालुवा चाहिँ के पाल्नु भनेको होइन, अब बोका भने नि हुन्, गोरु भने पनि यिनी हुन् भनेर चाहिँ ड्याडीले भन्नुभएछ। त्योबाट चाहिँ मैले के देखाउनु खोजेँ भने हामी किसान त हो नि त, तर हामीले खेती किसानी कसरी गर्ने यो प्रोफेसन वाइज होइन, व्यापार वाइज चाहिँ थाहा छैन क्या। त्यो कुराहरू चाहिँ मैले आफ्नै फ्यामिलीलाई जोडेर अलिकति दर्शाउन खोजेको थिएँ कि दादा।
ए यो युवा पलायन बढिरह्यो भनिन्छ नि, जस्तो विमानस्थलमा लाइनका लाइन, पासपोर्ट बनाउने ठाउँमा लाइनका लाइन भनिन्छ।
हजुर।
यस्ता हास्यव्यङ्ग्यमा आधारित कमेडी च्याम्पियन सोहरू गर्दाखेरि युवाको कुरालाई कति स्थान दिइँदो रहेछ?
हजुर
युवाहरू नै सहभागी भएको फेरि आफूले कति दिन सक्यौँ?
हजुर। युवाहरूले बढी रुचाउँदा अडियन्स नै हाम्रो त अब नेपालको भन्दा पनि बाहिरी अडियन्स धेरै पायौँ जस्तो लाग्यो मलाई चाहिँ।
नेपालभित्र कमेडी च्याम्पियन त्यो सिजन नै नेपालभित्रभन्दा नेपाल बाहिर बढी फेमस छ क्या अहिले। त्यस्तो विदेशमा बसेपछि उहाँहरूलाई नेपालमा के भइरहेछ अलिक बढी रुचि हुने रहेछ क्या। नेपालमा बसिरहेको देखिरहेको सबैभन्दा पनि विदेशमा बसेकाहरूले चाहिँ अलिक बढी रुचि राख्ने रहेछन्, अलिक बढी घरकोमा
ल, हेर्ने दर्शक, माया गर्ने फ्यानहरू नै उनीहरू रहेछन् होइन?
हजुर बढी बढी मात्रामा।
उनीहरूको लागि चाहिँ हामीले के कन्टेन्ट चाहिँ पेस गऱ्यौँ, प्रस्तुत गऱ्यौँ?
मैले त अब घरकै कुराहरू प्राय घरभित्रकै अब भान्सा कोठाकै कुराहरू, भाँडाकुँडाकै कुरा, म त भाँडाकुँडावाला कमेडियन, म त
जस्तै
होइन
भाँडाकुँडाहरूमा मैले धेरै नै बनाएँ होइन।
दाइको चाहिँ रिलेटेबल कुराहरू गर्नुहुन्थ्यो कि दाइले, जस्तै
भाँडाकुँडाहरूको एकदमै मैले घरको अब बैठक कोठाभित्र कस्तो छ, भान्सा कस्तो छ होइन, त्यो खालको अब नुन सम्बन्धी नै मैले गर्थेँ।
घरायसी समस्या,
मेरो अलिक चर्चामा आएको त नुनको बारेमा सानसानो कुराहरू लिने अनि त्यहीँ अलिकति घोतलिएर अलिकति त्यसलाई अलिक बढी हेर्ने, त्यसको माथिबाट हेर्ने कि अब नुनको बट्टालाई मैले माथिबाट हेरेर नुनमै 2-3 मिनटको कमेडी बनाएको थिएँ।
डिटेलमा जाने।
सामान्य कुराहरूमा गर्थेँ अनि त्यो चाहिँ रुचाइदिनु भयो मलाई। मैले सोचेको थिइनँ यस्तरी, मैले भनेँ नि अघि नै टप 3मा पुग्छु भनेर त मेरो सोच नै थिएन।
तर त्यस्ता विषयवस्तुहरू छान्दै छान्दै गर्दाखेरि त्यसले सबैको मन र मस्तिष्कलाई छुन सक्यो होइन?
हजुर हजुर हो।
सुनिल, अब कमेडी च्याम्पियन त बन्ने हो होइन?
हजुर।
अब त्यतिले मात्रै त जीवन निर्वाह नहोला, त्यो 25 लाखको ब्याजले पनि कति वर्षलाई पुग्ला र होइन? अब
ब्याज अन्त्य जोडिरहेको।
भविष्यमा गर्ने चाहिँ के त अब?
यसो दाइ अघि कुरा पनि आयो होइन, जस्तै हामी जुन कन्ट्र्याक्टमा छौँ भनेको जस्तै वर्ल्ड टुरदेखि लिएर भ्रमणदेखि लिएर सोकै कुराहरू हो। त्यस पछाडि चाहिँ जुन क्यास रिसिभ गरेँ मैले, त्यसबाट चाहिँ प्रोडक्टिभ कि जनताले बनाएको विजेता जनतालाई त हँसाउनु पऱ्यो नि त, त्यही अनुसार चाहिँ बरु सानो एउटा केही सोहरू खोल्ने अथवा स्किटहरू डिजाइन गर्ने, क्यामेरा किन्न सकियो होइन, लाइट्स किन्न सकियो अथवा एउटा स्टुडियो सानो बनाउन सकियो, त्यो कुराहरूमा चाहिँ खर्च गर्छु भन्ने चाहिँ मेरो धारणा छ। अब टाइम लाग्छ होइन, बिस्तारै
पछि आफ्नै स्टुडियो खोलेर केही एउटा क्रिएटिभ काम गरौँ भने
त्यो पनि हो। अनि सो गर्ने, स्टेज सोहरू गर्ने, दर्शकले जति रुचाउनुहुन्छ हँसाउने, दर्शक माझ जाने, अब यही गर्ने, सो गर्ने, सोको लागि नयाँ काम गर्ने अथवा त्यही सोको भिडियो खिचेर युट्युबमा हाल्ने हो कि के गर्ने, हँसाइराख्ने, हाँसोकै बाटोमा लागिराख्ने। अब हामीले भविष्य यसैमा देखेका छौँ। अब भोलि फेरि त्यही कोभिडभन्दा ठुलो आएर घरै थुन्ने भने त आफ्नो ठाउँमा छ, नत्र भने चाहिँ जो मान्छेले हामीलाई मन पराउनु भएको छ उहाँ समक्ष गएर प्रोग्राम गर्ने रहर हो एउटा चाहिँ।
एउटा त्यो होइन ऋषभ, जस्तो स्कुल र प्लस टूसम्म एकदमै राम्रो जेहेन्दार विद्यार्थी हुँदाहुँदै पनि यो हाँस्य विद्यालय चाहिँ आफ्नो पढाइको क्षेत्रलाई अलिकति डिस्टर्ब भएको जस्तो देखिन्छ होइन?
हजुर हजुर हजुर
अब त गर्न त केही पर्यो, अब अहिले सिङ्गलै भए पनि पछि फेरि परिवार भइहाल्छ होइन?
हजुर हजुर हुन्छ।
अब त्यसलाई सहज रूपमा अगाडि लानलाई छ नि, अब विदेशै भासिन्छु म, अब वैदेशिक रोजगारमा जान्छु भन्ने त छैन होला सायद, छैन होइन?
हजुर हजुर छैन छैन।
जस्तो अहिले नेपाली चलचित्र क्षेत्रले हास्यव्यङ्ग्य विधालाई प्राथमिकता दिइरहेको पाउँछ होइन? यो फिल्म निर्देशकहरू, निर्माताहरू, उनीहरूबाट चाहिँ के अपेक्षा गरेको छ ऋषभले?
निर्देशक निर्माताहरूबाट चाहिँ अब कथाहरू अझै विस्तृत रूपमा नेपालको कथाहरू अझै, किनकि नेपालको मार्केट हामीलाई कस्तो लाग्छ, नेपालभित्रै छ, सानो छ जस्तो लाग्छ, तर मार्केट विशाल छ क्या। मार्केट नेपालको फिल्म विदेशमा पनि चल्न सक्छ। विदेशको फिल्महरू इरानको फिल्म विश्वभरि चल्छ, कोरियाको फिल्मले, कोरियाबाट बनेको फिल्मले अस्कर जितेको छ। त्यो नेपालले चाहिँ किन नसकोस् त? हामीले चाहिँ मार्केट सानो छ, नेपालको मार्केट सानो छ भनेर त्यो फिल्म बनाउन डराउने, त्यो डराउनुपर्छ जस्तो पनि लाग्दैन। कथा राम्रो भयो भने त्यो कथा सबैले बुझ्छन् क्या, कथा त सबैले बुझ्छन् नि। एउटा मान्छे मरेको चिज त त्यो मर्दाखेरि आउने पीडा, मर्ने त युनिभर्सल कुरा हो नि त, मान्छे मर्नु युनिभर्सल कुरा हो, मान्छे मर्ने कथा नै सबैले बुझ्छन्।
त्यो अभिनयले नै सबै चिन्छ होइन, बुझ्छ।
नेपाली हो, हाम्रो भाषाले छेक्छ, भाषाले छेक्दैन। अहिलेको युगमा चाहिँ भाषाले छेक्दैन। त्यही भएर मार्केट सानो छ भनेर डराउनु पर्ने स्थिति छैन। कथाहरू लिएर आउँदा हुन्छ, मार्केट ठुलो छ, दुनियाँ नै हाम्रो मार्केट हो कि।
भनेपछि निर्माताहरूले चाहिँ राम्रो कथावस्तुलाई ल्याउनु पऱ्यो भन्ने होइन, त्यो चाहिँ एउटा ल्याउने कथावस्तु भयो।
हजुर हजुर हजुर।
अब आउने ऋषभ, सुनिल जस्ता नव प्रतिभाहरूलाई चाहिँ त्यो फिल्ममा स्थान दिनलाई चाहिँ के स्पेस बनाइदिए हुन्थ्यो भन्ने लाग्छ कि उनीहरूले?
उनीहरूले स्पेस अब त्यही नै हो, अपर्च्युनिटी हाम्रो ढोकामा आउँदैन, हामी आफै नै जानुपर्छ। हामी अब मैले केही खोज्छु, म डाइलग लेख्न सक्छु जस्तो लाग्छ, म कथा लेख्न सक्छु जस्तो लाग्छ भने मैले आफूले केही एउटा बोकेरै उहाँहरू समक्ष जानुपर्छ। राम्रो कुरा लगेर दियौँ भने त उहाँहरूले त नाइ भन्नु जस्तो लाग्दैन।
जाने योजना बन्यो, म कथावस्तु या स्क्रिप्ट बनाएर जान्छु भन्नेमा छ होइन?
हजुर छ छ छ भविष्यमा।
मैले चाहिँ निर्देशकहरूसँग पनि यो कुरा गरेर नव प्रतिभाहरूलाई त्यहाँ काहीँ न काहीँ इन्गेज गराउनुपर्छ भनेर यो प्रश्न राखेको।
हजुर हजुर।
सुनिल, के अपेक्षा गरिन्छ निर्देशक निर्माताहरूबाट?
हजुर।
अब ऋषभले भने जस्तै कथावस्तु लेखेर म यस्तो लेख्न सक्छु हजुर भनेर जाने कि उनीहरूले नै एप्रोच बढाओस् भन्ने लाग्छ?
कुन मेरो लागि कि होइन, त्यो एप्रोच त अब हामी कन्सा ठुलो नै भएको हो र एप्रोच गर्नु भन्नुलाई होइन त।
हो नि, एउटा सिजनको त प्रतिभावान छानिएको हो नि त।
होइन, त्यो हेर्ने देख्नेले देख्छन्, नदेख्नेलाई चाहिँ अब म त यस्तो दाइ, म कलाप्रेमी मान्छे, फिल्ममा सिरिजमा एक्टिङ पनि थोरै थोरै गरे हो पहिला। यदि ममा केही देख्नुहुन्छ भने म आफै आफै जाँदै गर्दा अथवा क्यारेक्टर आर्टिस्ट भएर चाहिँ मलाई काम गर्न मन हो। अब देख्नुहुन्छ भने अब हजुर पनि आउनुहोस्, नभए म आफै पनि आउँछु, अडिसन लिनुहोस्, पास भएँ गर्न सक्छु जस्तो लाग्यो भने लिए भयो, नभए अब अन्त ट्राई गरौँला भने जस्तो अब त्यही हो।
यो फाइनलको नतिजा आइसकेपछि, कमेडी च्याम्पियन सिजन 3 को नतिजा आइसकेपछि जस्तो फ्यान फलोवर्सहरूले चाहिँ जसरी बधाई दिन्छन् नि, धन्यवाद दिन्छन्, कमेन्ट गर्छन् नि, त्यस्तै चाहिँ निर्देशक, निर्माता या हिरो हिरोइनहरूले चाहिँ त्यस्तो सम्पर्क गर्न आएको छ अहिलेसम्म? अहिलेसम्म कसैले गरे?
छैन, मलाई चाहिँ हाम्रो घनश्याम दाइले हाम्रो त्यही के अरे हाम्रो के अरे अस्ति कुन मुभी आएको थियो, लन्डन टु पेरिस, त्यो फिल्मको डिरेक्टरले चाहिँ मैले त्यही सुपरस्टार गर्दाखेरि चाहिँ भाइसँग पनि फिल्म खेलाउनु मलाई मन छ भन्नुभएको थियो।
घनश्याम भने खतिवडा? ए ए
अब प्रदीप सरले त त्यही हामी बेला बेलामा खेलाउनुहुन्छ भनेर त्यो कन्भर्सेसनै निर्देशक हुनुहुन्थ्यो।
उहाँ त आफै निर्देशक हुनुहुन्छ होइन?
अब रिचा दिदी पनि एज अ हेर्ने भने त प्रड्युसर र एक्टर नै हुनुहुन्छ, उहाँहरूले पनि कुरा चाहिँ बेला बेलामा गर्नुहुन्थ्यो, तर त्यस्तो एप्रोचै आइसकेको चाहिँ छैन कसैबाट पनि हामीलाई।
उहाँहरूले नै स्वयं चाहिँ गरेको छैन?
छैनन्, अब गफ हुन्थ्यो।
जस्तो हामीले भारतीय त्यो श्रृङ्खलाहरू हेर्ने हो भने त्यहाँ चाहिँ नवप्रतिभावानहरूलाई चाहिँ त्यो टप 10 भित्र आउँदा नै त्यो सिङ्गरहरूलाई चाहिँ रेकर्डमा स्टुडियोमा लाने, चलचित्रको गीतहरू रेकर्ड गराउने गरेर देखिन्छ नि, कति राम्रो प्रोत्साहन गरेर देखिन्छ कि। जस्तो यो सिजनमा पनि जस्तो 4 महिना त यही कमेडी च्याम्पियनमा इन्गेज भयो नि होइन, सबै एकै ठाउँ बसेर त्यहाँ निर्देशक, निर्माता, प्रड्युसर सबैसँग बसेर गऱ्यो नि होइन। उनीहरूले त्यो कन्टेन्टमा राम्रो हुँदै आएपछि, प्रस्तुति राम्रो आउँदै गर्दाखेरि अब यहाँ चाहिँ जाने है भनेर चाहिँ अहिलेसम्म कहीँ कन्ट्र्याक्ट गराएको जस्तो छैन त्यस्तो आश्वासनहरू, अब यता जानुपर्छ भनेर?
कन्ट्र्याक्ट त्यस्तो कन्ट्र्याक्ट नै त भइसकेको छैन, तर त्यही अब जजहरू, अब प्रदीप सरले, रिचा म्यामहरूले, उहाँहरूले त भविष्यमा सँगै काम गरिन्छ भनेर चाहिँ त्यो भन्नुभएको छ। प्लस हाम्रो के कुरामा हामी सुरक्षित छौँ भन्दाखेरि हाम्रो डिरेक्टर अब विशाल भण्डारी, उहाँले चाहिँ अघिल्लो सिजनको कन्टेस्टेन्ट्सहरू जो हुनुहुन्थ्यो, अघिल्लो सिजन 1 सिजन 2 पछि आएको नि त सिजन 3, अघिल्लो सिजनको ट्यालेन्टेड कोही छ भने उसलाई चाहिँ आफ्नो टिममा ल्याएर केही न केही काम चाहिँ उहाँले दिनुभएको छ। कमेडी विशाल भण्डारीले
विशाल भण्डारीले? ए
कमेडी क्लब with champion आयो होइन, त्यहाँबाट पनि
कमेडी क्लब विथ च्याम्पियन आयो, त्यहाँ उहाँले ल्याउनु
उहाँले नि ल्याएन।
धेरैको करियर बन्यो नि, राम्रो भयो, प्लस भयो।
भएको हो। अनि जस्तो अहिले कमेडी च्याम्पियन सिजन 3मा पनि अघिल्लो सिजनको कन्टेस्टेन्टहरूलाई हामीलाई सिकाउनुको लागि मेन्टर भनेर राखिदिनु भएको थियो। अघिल्लो प्रतिभा छ भने चाहिँ उहाँले त्यो पहिचान गर्नुहुन्छ र त्यो कुरामा चाहिँ हामी ढुक्क छौँ। विशाल भण्डारी सरकोमा प्रतिभा छ भने उहाँले त हामीलाई काम दिनुहुन्छ भन्नेमा चाहिँ ढुक्क छौँ।
त्यो त एकदम एकदमै अझै कमेडी नाइट्स कमेडी
विशाल भण्डारी चाहिँ नवप्रतिभावानहरूको लागि चाहिँ अलिक केही गरौँ भन्ने जस्तो टाइपको मान्छे हो।
एकदमै 100% पोजिटिभ हो दादा त्यो कुरामा चाहिँ। नव प्रतिभा हुँदै गर्दा पुरानो प्रतिभा जोसुकै कमेडीमा ट्यालेन्ट हुनु पऱ्यो अथवा कुनै केही ट्यालेन्ट हुनु पऱ्यो, एकदमै चान्स दिने। जस्तै हाम्रै कन्टेस्टेन्टहरू पनि प्रतिस्पर्धाबाट बाहिरिँदै गर्दाखेरि होइन बसौँ, कम गरौँ, काम गरौँ भनेर सन्देश देवकोटालाई कमेडी नाइट्स विथ च्याम्पियनको राइटरमै साइन गराउनु भएको, हाम्रो रजनीश भाइ प्रडक्सनमा बसिरहेछ। जस्तै एकदमै के हुन्छ नि, आउट हुँदैमा यात्रा सिद्धिँदैन है तिमीहरूको, हामी गर्छौँ भनेर अब 3-4वटा सोको प्लानिङ भइरहेछ। त्यसमाथि कमेडी नाइट विथ च्याम्पियन भनेर नयाँ आउँदैछ, त्यसमा पनि पुराना हास्य कलाकारहरूलाई साइन गरिसक्नु भएको छ, नयाँहरूलाई पनि गर्ने कुरा छ। यसबाट चाहिँ के स्पष्ट हामी खुलेआम ओपन आइले देख्न सक्छौँ क्या। जस्तै दाइले चाहिँ एकदमै नयाँ प्रतिभालाई र पुरानो प्रतिभावान मान्छेलाई चाहिँ छोड्नुहुन्न र जेमा फिट हुनुहुन्छ उहाँको नजरले जसलाई जेमा फिट देख्छ राखिदिनुहुन्छ र त्यो प्रतिफल पनि राम्रो हुन्छ क्या। फेरि एकदमै त्यो सेलेक्सन वाइज र मान्छेलाई कसरी राख्ने कि चाहिँ विशाल दाइले चाहिँ राम्रो ज्ञान छ यो कुराको।
हजुर सुनिल, अब जाँदा जाँदा हामी समयको अन्त्यमा पनि छौँ। प्रतियोगितामा सहभागी भइसकेपछि जित भनेको के हुने रहेछ, हार भनेको के हुने रहेछ?
हजुर, अब जित र हार के भन्ने, अब एउटा उपाधि जुन चाहिँ यो हुन्छ नि आफ्नैलाई नै काँधमा धेरै जिम्मेवारी थप्ने चिजहरू हुन् कि। जस्तै म कतै जाँदै गर्दाखेरि म कमेडी च्याम्पियन सिजन 3 को विनर भइसके पछाडि ममा धेरै जिम्मेवारी बोकेर हिँड्नुपर्छ, मैले धेरै कुराहरू गर्नु अगाडि सोच्नुपर्छ, केही कुरा बोल्नु अगाडि सोच्नुपर्ने हुन्छ। यो चाहिँ एउटा जिम्मेवारी र प्रोत्साहन पनि हो। जस्तै मैले केही अवार्ड पाइसके पछाडि त मैले दिनपर्ने पनि धेरै कुराहरू हुन्छ नि त, यही जिम्मेवारी र प्रोत्साहनै भन्छु दादा म।
यो उपाधि पाइसकेपछि पहिला घरले र समाजले हेर्ने दृष्टिकोण र अहिले हेर्ने दृष्टिकोणमा के फरक पाइयो?
फरक खासै केही छैन, आँखा त्यही हुन् सबैको होइन, नजरिया त्यही हो जस, तर मोटिभेटिङ चाहिँ छन् है सबैजना, पोजिटिभ छन् सबैजना, ल है गर्न सक्दो रहेछौ, अब आश्चर्य पनि छन्, यस्तो त सोचेको थिएनौँ हामीले भन्ने पनि छन्
हो।
यो कुरा चाहिँ अघि ऋषभबाट नै आइसकेको छ कि ऋषभ अब अलिकति कम बोल्ने होइन,
होइन। हो त्यही त।
कम बोल्ने, हजुर।
यस्तो नगर्ने मान्छे पछि चाहिँ फस्ट रनर अप हुँदा त चमत्कार जस्तो पनि होइन, अलिक फरकमा आयो।
हजुर, चमत्कारै जस्तो भयो, अलिक फरक,
ऋषभले पनि यस्तो गर्दो रहेछ र भनेर उनीहरू चाहिँ चकमा खाएको जस्तो पनि होइन।
एकदम चकमा खाएँ। हजुर, हो। फस्ट रनर अप हुँदा चाहिँ त्यो फस्ट रनर अप भनेको चाहिँ नबुझ्ने पनि थियो, फस्ट रनर अप भनेपछि फर्स्टै भयो भन्ने खालको बधाईहरू पनि आयो।
बरु उपविजेता भन्यो भने सजिलो हुन्छ होइन।
उपविजेता भन्दा पनि सजिलो हुन्छ।
सुनिललाई चाहिँ कहिलेकाहीँ घरबाट यो केटो बिग्रिनु भयो, मैले यसलाई यति राम्रै पढाएको थिएँ, फर्स्ट डिभिजनमै पास गरिरहेको थियो, यसले डिस्टिङसन सहित गई होइन, तर बिग्रेला कि भनेर बुवा आमाहरूले चाहिँ अलिक चिन्ता गरेको थिए थिएन?
डिस्टिङसन थियो छैनन्। मलाई चाहिँ फ्यामिली एकदमै सपोर्टिभ भयो पहिल्यैदेखि, मेरो ड्याडी, म सुरुदेखि नै दाई साँच्चै एकदमै।
सुरुदेखि नै ढाँटेको होइन नि।
त्यहाँ मेरो कान्तिपुर टेलिभिजनबाटै प्रसारण भएको थियो स्टोरी, होम स्टोरीमा।
म फेरि किर्तिपुरै बस्ने हो, दक्षिणकाली टाढा छैन नि।
छैन, आउनुहोस्, एकदम स्वागत छ। तपाईँले मेरो खेती किसानी पनि देख्नुहुन्छ। म यस्तो भयो दादा, पढाइ आफ्नो ठाउँमा थियो, पढ्न जाने, घर आएर आफ्नो काम गर्ने, मैले सबै काम गर्थेँ कि मैले खेती किसानी, म ट्र्याक्टर पनि जोत्छु, गोरुबेला टनेल पनि प्लास्टिक पनि हालेँ, गोरुबेला पनि टिप्ने हो, घाँस बोकेर पनि हिँड्छु।
अहिले के गोलबेडाको टनल खेती भइरहेछ?
गोरुबेला रोप्ने बेला भयो अहिले।
अहिले खेती छ,
मेरो 8-10 वटा टनेलै छ दादा, म एकदमै त्यो फुल्ली ऊ भयो।
कुखुरा पालन पनि छ कि?
कुखुरा नि छ, लोकल कुखुराहरू छ, खाने बेला चाहिँ भएको छैन, 2-4 महिनापछि आउनु।
ए
अनि यस्तो
एउटा व्यवसायमा रहेछ, यो चाहिँ खुसी लाग्यो है मलाई।
हजुर।
त्यही। अनि दाई
युवाहरू केही न केही व्यवसायमा चाहिँ इन्भल्भ हुनैपर्छ।
मेरो चाहिँ मेरो दाइले नै हो, दाइ 2 वर्ष युएई बस्नुभयो, त्यसपछि नेपाल आउनुभयो। अनि दाइ नै एकदमै सपोर्टिभ हो क्या मेरो कुरामा चाहिँ। जस्तै कोहीले त बिग्रियो यो क्षेत्र राम्रो छैन भन्छ नि त, दाइ पनि एकदमै सपोर्टिभ मलाई। मैले काम सघाइदिन्थेँ, दाइले पनि म गर्छु तँ जा बरु गई सिक, तँ जा न त जा, सुटिङ छ भन्थेँ, ल चाँडै जा बरु भन्ने, त्यो कहिले पनि प्रेसरै नदिने क्या, एकदमै सपोर्टिभ।
मलाई चाहिँ यो राम्रो पक्ष लाग्यो। ऋषभले आफूले कुनै व्यवसाय पेसा सुरु गरेको छ? यो
व्यवसाय त पेसा त गरेको छैन, तर कमेडी गर्दै गर्दाखेरि त्यो भार नपरोस् भनेर बाहिर कामहरू चाहिँ त्यो आर्थिक भार घरमा चाहिँ मेरो नथोप्रियोस् भन्ने हिसाबले चाहिँ आफू चाहिँ आत्मनिर्भर चाहिँ म केही न केही कामहरू खोजेर गरिराखेकै हुन्थेँ।
आत्मनिर्भर हुने प्रयास जारी छ, जारी छ। यो हास्यव्यङ्ग्य विधाले समाजलाई के योगदान दिन्छ भन्नेमा के देखिँदो रहेछ? अनुभवले के बतायो?
हास्य विधाले समाजमा योगदान कस्तो हुन्छ, समाज जति पिल्सिएको हुन्छ हास्य विधा हास्य व्यङ्ग्य त्यति त्यसको उत्कर्षमा पुग्छ क्या। जति पिल्सिएको समाज त्यति धेरै हास्य व्यङ्ग्य अझै अगाडि बढ्दै जान्छ। सो त्यो केही मलम लगाउने नै होला। अनि भन्न नसकिएको, भन्न यो कुरा भन्न पाइँदैन, केही कुरामा रोकटोक छ भने अब हास्य व्यङ्ग्य चाहिँ कस्तो भन्दा रोकटोक भएकै कुरालाई चाहिँ तोड्ने हो क्या। अनि त्यो तोड्ने कुराहरू गर्छ हास्य व्यङ्ग्यले चाहिँ।
हजुर, अब भन्न चाहिँ भनिन्छ कि यो गुलियोभित्रको चिनी चाहिँ हास्यव्यङ्ग्य हो भनिन्छ होइन, अनि कला क्षेत्रमा हास्यव्यङ्ग्य भनेको चाहिँ भिटामिन जस्तै हो पनि भन्छन् होइन, अथवा चाहिँ खाना खाँदाखेरिको अचार जस्तै हो पनि भन्छन् होइन। त्यो चाहिँ एउटा भनिने एउटा उपमा दिएको हो। खास चाहिँ यो यात्रामा आइरहँदा समाजलाई चाहिँ यसले ठ्याक्कै दिने चाहिँ यो रहेछ, नेताहरूलाई सुध्रिनलाई यो चाहिँ भिटामिन क्याप्सुलै दिँदो रहेछ भन्ने चाहिँ केही अनुभूति छ सुनिलको
होइन, सुध्रिनलाई भिटामिन क्याप्सुल त होइन नै, किनभने सुध्रिनेवालामा कोही छैन।
समाजलाई दिएको?
जति गरे पनि सुध्रिँदैनन्।
होइन, जस एउटा चाहिँ कस्तो सचेत हुने चाहिँ बाटो हो। अनि कमेडी हिल्स भनेर दाइले नि भन्नुहुन्छ होइन। यो कस्तो भन्दाखेरि हँसाउन एकदमै गाह्रो विधा हो नि त, मान्छेलाई अब रुवाउनु प्याच्च केही भन्यो भने रुन्छ होला, तर हँसाउन एकदमै गाह्रो छ। तर हाँसोले चाहिँ धेरै कुरा, म साइकोलोजीको स्टुडेन्ट हुँदाखेरि पनि धेरै कुरा ट्रिट गर्छ क्या। जस्तै हर्मोनहरू रिलिज गर्छ जसले चाहिँ एकदम रिल्याक्स बनाइदिन्छ, स्ट्रेसमा भएको मान्छेलाई चाहिँ रिलिफ गराइदिन्छ, फ्रस्ट्रेसनमा भएको मान्छेलाई खुल्न मद्दत गरिदिन्छ। अब डिप्रेसनमा भएर एकदम गइसके स्टेजमा चाहिँ तपाईँलाई चाहिँ अझै खुल्न, एकछिन भयो नि रमाउन, त्यो विभिन्न माध्यमबाट नि हिल्नै गर्छ कि। कमेडी भनेको त ओखती नै हो, प्योर ओखती हो, यो थेरापी जसरी नै युज गर्न सक्छौँ हामी।
एकदमै।
एकदमै राम्रो चिज हो कमेडी चाहिँ।
त्यसकारण पनि समाजको अभिन्न अङ्ग बनिरहेको छ भनेको छैन। अहिले यो भागदौडको जिन्दगीमा मान्छे हराउनै हँसाउनै छोडिसके।
हो एकदमै। अनि नेपालमा यत्रो त्यही त, अब यस्तो रोजगारीको पीडा छ के के छ, तर हास्य फिल्महरू चलिरहेछन् नि, छक्का पन्जा महाजात्रा जस्तो फिल्महरू चलिरहेछ नि त, 2-4 घन्टा स्ट्रेस भुलाउँ न, यो तनावबाट मुक्त हौँ भनेर त दर्शक धेरै हलमा भिड राखेको हो नि त।
त्यही हो, जति धेरै स्ट्रेस त्यति धेरै कमेडी।
अनि यही कुरा हो जस्तो लाग्छ क्या मलाई, त्यति धेरै कमेडी
भनेपछि आत्मसन्तुष्टि छ होइन यसमा,
एकदमै
हजुर छ।
यसले समाजलाई दिन्छ, हर व्यक्तिलाई चाहिँ स्वस्थ हुन पनि यसले मद्दत गरेको छ।
धेरै मद्दत गर्छ दादा।
हजुर
त्यसकारण हामी यसमै भिजिरहन्छौँ।
हजुर गरिरहेको छौँ।
हामी मान्छेको उपचार गरिरहेको छौँ हँसाएर।
हामी के आजीवन लाग्छौँ कि आधा जीवन मात्रै लाग्छौँ?
त्यही होइन, आजीवनै हो, मैले देखाएको त होइन दाइ, आजीवनै हो।
आजीवन लत लागिसक्यो भनौँ न, लत लागिसक्यो, यो नछुट्ने लत हो।
अलिकति बढी चर्चामा आएपछि कि क्यानाडा कि अमेरिका या अस्ट्रेलिया भन्ने युवाहरूमा के छ
अब त होइन, यस्तो पनि हुँदो रहेछ दादा, होइन जाने अमेरिका जाने तर सो गरेर फर्किने, एक महिनाको टुर गर्ने,
फर्किने हिसाबले जाने।
काम गर्नको लागि चाहिँ?
होइन, काम त्यही त कामै त्यही हो नि त
काम त
त्यहीँ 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 त्यो पिआरको लागि अप्लाई गर्ने, नेपाली नागरिकता त्याग्ने भन्ने उद्देश्यसहित चाहिँ
होइन, त्यहाँ त काम नगर्ने। होइन होइन होइन, हामीलाई नेपाली नागरिकताले नै यहाँसम्म पुऱ्याइदिएको छ, नेपाली पासपोर्टले नै त्यहाँसम्म पुऱ्याउला।
हजुर, नेपालीपनले नै हो नि त, नेपालीपन त हाम्रो नेपालीपनले नै यहाँसम्म।
नेपालीपनले उहीँ हुनुभएका एनआरएन दाजुभाइले नै माया गर्नुभएको हो होइन, त्यो गइयो भने भनेपछि
भनेपछि सोको लागि घुम्न काम गर्न जाने, तर भाँडा माझ्न नजाने, नागरिकता त्यागेर नजाने। यो चाहिँ मलाई
नागरिकता
त्यहाँनिर त्यहाँ बस्यो भने त्यहाँ खेदाउँछन् होला हामीलाई, होइन, फर्की भनेर,
त्यही त होइन, नागरिकता नत्याग्ने, होइन मान्छेको बाध्यता पनि हुन्छ नि त, नागरिकतै त्याग्नु भनेको त एकदमै गाह्रो कुरा हो नि त यो कुरा त होइन।
ल यो चाहिँ एकदमै यो चाहिँ 26 वर्षीय सुनिल र 29 वर्षीय ऋषभले यो भनेपछि चाहिँ अबका युवाहरूलाई केही देशभित्रै गर्नुपर्छ भनेर सन्देश चाहोस् भनेर पनि मैले यो प्रश्न राखेँ। कार्यक्रम सकेको छ, फेरि बधाई दिँदै धन्यवाद पनि।
धन्यवाद भाइ, thank you so much यहाँसम्म बोलाइदिनु भयो, धन्यवाद।
हस्, धन्यवाद, यहाँ बोलाएर कुरा राख्न पाइयो, त्यसको लागि धेरै नै खुसी छौँ हामी।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले हास्यव्यङ्ग्य क्षेत्रमा नवप्रतिभावानहरूलाई समेटेर आजको यो छलफल गऱ्यौँ। आज हामीसँग कमेडी च्याम्पियन सिजन 3 का विजेता सुनिल खड्का र उपविजेता ऋषभ काफ्ले हुनुहुन्थ्यो। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।